तेजस वायुमा र जलमा आकाशमा शान्ति होस्, मान्छेका मन कर्ममा र दिलका आवाजमा शान्ति होस्। मान्छे मार्न बनाइने अणु हुने निर्माणमा शान्ति होस्, मान्छे फोर्न चलाइने कुटिलता षड्यन्त्रमा शान्ति होस्। कवि दैवज्ञराज न्यौपानेको शान्ति कामना अर्धशतक खण्डकाव्यबाट आजको कार्यक्रम प्रारम्भ गर्ने अनुमति माग्दछु। प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपानेको 84औं जन्मदिवस तथा 14औं स्मृति दिवसका सन्दर्भमा आयोजित सम्मान तथा पुरस्कार अर्पण समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको कार्यक्रमलाई औपचारिकता दिने सिलसिलामा दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानका आदरणीय अध्यक्ष डाक्टर केदार न्यौपानेज्यूले आजको अध्यक्षता गर्नुहुनेछ सभाको। हामीले आजको प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा वरिष्ठ साहित्यकार एवं प्राध्यापक रमा शर्माज्यूलाई अनुरोध गरेका छौँ, जो नेपाली शिक्षा परिषदकी अध्यक्ष पनि हुनुहुन्छ। रमा शर्माज्यूलाई हार्दिक स्वागत गरौँ। र आज सम्मानित व्यक्तित्व वरिष्ठ कवि छन्द सारथी रमेश खकुरेलज्यूको आगमन भइसकेको छ, उहाँलाई स्वागत गरौँ। र यसै गरी उहाँकी अर्धाङ्गिनी सरला भाउजू सरला खकुरेलज्यूको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ। र त्यसै गरी वरिष्ठ साधक नारायण प्रसाद उपाध्याय अर्यालज्यू आजका पुरस्कृत व्यक्तित्व हुनुहुन्छ र उहाँको आगमन भइसकेको छ, उहाँलाई पनि स्वागत गरौँ। र त्यसै गरी उहाँकी अर्धाङ्गिनी चन्द्रकला उपाध्याय अर्यालज्यूको आगमन भएको छ, उहाँलाई पनि स्वागत गरौँ। र पुरस्कृत व्यक्तित्वको रूपमा वरिष्ठ बाल साहित्य स्रष्टा कल्पना प्रधानज्यूको आगमन हुँदैछ, उहाँ आएपछि म आसन ग्रहण गराउनेछु। र पुरस्कृत संस्था संस्कृत विद्या सम्वर्धिनी समिति धरान उपमहानगरपालिका 14 का प्रतिनिधिका रूपमा पुष्कर अधिकारीज्यूको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ। र आज हामीले जुन कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रमको अथवा हाम्रो संस्थाको संरक्षकत्व लिएर हामीलाई मार्गनिर्देश गरिरहनुहुने आदरणीय संरक्षिका सुधा न्यौपानेज्यूको उपस्थिति छ। सुधा न्यौपानेज्यूलाई माथि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रा मानार्थ सदस्य मध्येबाट आदरणीय पूर्व मन्त्री विपिन कोइरालाज्यूको उपस्थिति छ, उहाँलाई स्वागत गरौँ। र त्यसै गरी हाम्रो संस्थाका सल्लाहकार राजेन्द्र बिरहीज्यू, जो दैवज्ञ न्यौपानेका अभिन्न मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। र आज हाम्रा सल्लाहकारमध्ये प्राध्यापक डाक्टर शिवकुमार राईज्यू उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर शिवकुमार राईज्यूलाई अलिकति स्थानान्तरण गर्ने धृष्टता गर्दछु, कृपया माथिको आसनमा आएर राई सरलाई बसिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी जुन स्थानमा हामी आज कार्यक्रम गरिरहेका छौँ र हरेक वर्ष गर्छौँ पनि, त्यो स्थान उपलब्ध गराइदिने यस बानेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू डाक्टर घमान सिंह खड्का हामीसित हुनुहुन्छ। खड्का सरलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र स्मृति प्रतिष्ठानका अन्य सल्लाहकारज्यूहरू, स्मृति प्रतिष्ठानका मानार्थ सदस्यज्यूहरू, संरक्षण समितिका सदस्यहरू, आजीवन सदस्यहरू, कार्य समितिका पदाधिकारी र सदस्यहरू र सम्पूर्ण आमन्त्रित लेखकहरूमा हार्दिक स्वागत छ। आमन्त्रित महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी, पत्रकार बन्धुहरू लगायतलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। र सुरुमा हाम्रो संस्कृति अनुसार जुनसुकै काम गर्नको निम्ति पनि दीप प्रज्वलन गरेर काम गर्ने चलन छ हाम्रो, र त्यसका निम्ति म आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई दीप प्रज्वलन गरेर यस कार्यक्रमको समुद्घाटन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। र दीप प्रज्वलनपछि प्रेरणा पुरुष कवि दैवज्ञको तस्बिरमा माल्यार्पण हुनेछ र त्यसपछि राष्ट्रिय गान हामी प्रस्तुत गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। दाजु तस्बिरमा माला
त्यो होस् नि, त्यसरी छोड, त्यो नबाल्नु, त्यो पछि।
दिदी, त्यो होस् पछि गरौँला, हुन्छ। त्यो तस्बिरमा माल्यार्पण
तस्बिर यता।
यतापट्टि। बाबुजी, यो माला चाहिँ दिदीलाई मात्रै लाग्दैन, दिदी उहाँ बसेको दिदीलाई। प्रमुख आमन्त्रित व्यक्तित्वलाई मालाले हाम्री संरक्षकियाले स्वागत गरिरहनु भएको छ र अब हामी राष्ट्रिय गान सुनेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। राष्ट्रिय गानबाट विषय कार्यक्रमको थालनी गरिसकेपछि अब हामी विषय प्रवेश र स्वागत मन्तव्यको चरणमा आइपुग्यौँ र यो चरणलाई अगाडि बढाइदिनका निम्ति स्मृति प्रतिष्ठानका आदरणीय उपाध्यक्ष प्राध्यापक लालानाथ सुवेदीज्यूलाई हामीले अनुरोध गरेका छौँ र प्राध्यापक लालानाथ सुवेदीज्यू आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानका आदरणीय अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो संस्थाका आदरणीय उपाध्यक्ष लालानाथ सुवेदीज्यूलाई स्वागत मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
आवाजको लागि। कवि दैवज्ञराज न्यौपाने कवि गुरु एवं प्राध्यापक,
अलिकति पर राख्नुहोस् दाजु, त्यो आवाज।
उहाँको नाउँमा स्थापित दैवज्ञ प्रतिष्ठान कवि दैवज्ञराज न्यौपाने प्रतिष्ठानको यो कार्यक्रममा म उहाँप्रति सर्वप्रथम हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। यस कार्यक्रमका अध्यक्ष दैवज्ञराज न्यौपाने प्रतिष्ठानका अध्यक्षज्यू, प्रमुख अतिथि प्राध्यापक साहित्यानुरागी साहित्य लेखक श्री रमा शर्माज्यू, आज दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट सम्मानित सम्मानका लागि हामीले आमन्त्रण गरेका वरिष्ठ कवि छन्दसारथी, म त कवि गुरु भन्छु, कवि गुरु रमेश खकुरेलज्यू, दैवज्ञ साहित्य पुरस्कार सम्मानका लागि आमन्त्रित वरिष्ठ साधक नारायण प्रसाद अर्यालज्यू, जो पर्वतको गुफामा बसेर अब दूरदराजमा बसेर अब निरन्तर साधना गर्ने साधक हुनुहुन्छ, उहाँलाई पनि म यहाँ उहाँलाई सम्मान गर्न चाहन्छु, नाम लिन चाहन्छु। त्यसै गरी दैवज्ञ बाल साहित्य पुरस्कारबाट सम्मानका लागि आमन्त्रित व्यक्तित्व कल्पना प्रधानज्यू, उहाँ आइपुग्नु भएको रहेनछ, मैले उहाँको नाम यहाँ उल्लेख गरेँ। त्यसै गरी दैवज्ञ समाजसेवा पुरस्कारबाट सम्मानित संस्था संस्कृत विद्या संवर्धिनी समिति धरान, विजयपुर धरानका प्रतिनिधि पुष्कर अधिकारीज्यू, मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू, कवि आमन्त्रित कविज्यूहरू, यस संस्थाकी संरक्षक सुधा न्यौपानेज्यू, सल्लाहकारज्यूहरू, यहाँ नाम लिँदाखेरि सबैको नाम लिनुपर्ने हुन्छ। आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका विविध विधाका व्यक्तित्वहरूलाई म यो सभामा हार्दिक नमन गर्दछु। यो संस्था दैवज्ञराज न्यौपानेको ले देह त्याग गरेर गएपछि हामीले गठन गऱ्यौँ र केही वर्ष उहाँका अप्रकाशित रचनाहरू प्रकाशित गर्दै रह्यौँ। त्यो क्रम एकपटकलाई हामीले टुङ्ग्यायौँ। अब समग्र ग्रन्थको प्रकाशनको काम बाँकी छ। अनि अब 3-4 वर्ष यता हामी 4-5 वर्षदेखि चाहिँ दैवज्ञराज न्यौपानेका स्मृतिमा अब भनौँ न यसरी पुरस्कार सम्मान अर्पण गर्दै आएका छौँ। आज त्यही सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। यहाँ म यसो हेर्दा आफू पनि शिक्षण पेसाको भएको हुनाले होला म सबैलाई गुरु देख्दैछु। अब आज सम्मानित विशिष्ट कवि महेश खकुरेलज्यू, उहाँ काव्य गुरु हुनुहुन्छ, धेरैका प्रेरणाका स्रोत। त्यस्तै अब अरू सम्मानित व्यक्तित्वहरू पनि गुरु नै हुनुहुन्छ आफ्ना विधाका। अनि यहाँ आमन्त्रित व्यक्तित्वहरू पनि कोही कवि गुरु, कोही विद्या गुरु, कोही चिकित्सा गुरु, कोही अब प्रविधि गुरु, म सबैलाई गुरु देखिरहेको छु। एक किसिमले यहाँ यो उपस्थिति धेरै ठुलो नभए पनि, यो सङ्ख्याका हिसाबले धेरै नभए पनि, यो गुणात्मकताका हिसाबले विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म एकदम श्रद्धाका साथ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रहलादजीले, उद्घोषक यो संस्थाका सचिवजीले अघि नै स्वागतको कुरा त गरिसक्नु भएको हो, तैपनि हाम्रो सम्मानलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो नेपाली साहित्य परिषद, नेपाली शिक्षा परिषदकी अध्यक्ष जो स्वयं आफू संस्था जस्तै हुनुहुन्छ, नेपाली साहित्य साधक, उहाँले हाम्रो प्रमुख आतिथ्यलाई निमन्त्रणालाई, आतिथ्यको निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा हामीलाई भनौँ न शोभा बढाउन, हामीलाई प्रेरणा दिन उपस्थित हुनुभयो यो सभामा। यसका लागि म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी दैवज्ञ स्रष्टा सम्मानबाट सम्मानित, सम्मानका लागि निमन्त्रित व्यक्तित्व कविगुरु महेश खकुरेलजीलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरी, म क्षमा माग्छु। अब मैले उहाँलाई भन्दा पहिले महेश डाक्टर साहबलाई चिनेको भएर सम्भवतः मैले त्यस्तो गल्ती गरेँ होला, त्यसको लागि क्षमा माग्दछु। रमेश खकुरेलजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यो दैवज्ञ साहित्य स्रष्टा सम्मानबाट सम्मानित, अब दूरदराजमा बसेर पर्वतको गुफामा बसेर साधना गर्ने साधक मैले चाहिँ त्यस्तो अनुभव गरेको छु। उहाँ यस कार्यक्रममा आएर हाम्रो सम्मान ग्रहण गरिदिन आइदिनु भएको छ। उहाँलाई प्रतिष्ठानको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। र बाल साहित्य पुरस्कारबाट सम्मानित, सम्मानका लागि आमन्त्रित कल्पना प्रधानज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र संस्कृत विद्या सम्वर्धनी समितिका प्रतिनिधिका रूपमा रहेका पुष्कर अधिकारीज्यूलाई पनि स्वागत गर्दै यहाँहरू सबै एक किसिमले यो सभा हल, यो एउटा चाहिँ काव्यमय सभा हल जस्तो लाग्छ। कवि काव्य कविताको सुवास यहाँ चाहिँ एकदम मगमगाइरहेको छ। यस्तो एउटा भव्य कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउनु हाम्रो एउटा गौरवको कुरा हो यो प्रतिष्ठानको। त्यसैले मैले नाम लिन थालेँ भने यहाँ सबैको नाम लिनुपर्छ, नाम लिँदा लिँदै 10-15 मिनट समय जान्छ होला। त्यसैले मैले यहाँहरू सबैलाई यो कार्यक्रममा यो गरिमा बढाइदिन यहाँ पाल्नुभयो, यो प्रेरणा दिन यो संस्थालाई, यसको यो दैवज्ञ न्यौपानेप्रतिको सम्मान पनि हो यहाँहरूको उपस्थिति, र हामीलाई यस्ता कार्यक्रम गर्ने प्रेरणा पनि हो। यसका लागि चाहिँ म एकमुष्ट यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
सरलाई बुझ्नु पर्दैन, ठिक छ।
स्वागत मन्तव्यका निम्ति हार्दिक धन्यवाद आदरणीय उपाध्यक्षज्यू। अब हामी जसलाई सम्झिएर यो कार्यक्रम गरिरहेका छौँ उसको कविता नसुनिकन कार्यक्रम कसरी अगाडि बढ्छ भनेर यहाँहरू श्रोताले पक्कै भनिरहनु भएको मैले अनुभव गरेको छु र त्यसैले कवि दैवज्ञराज न्यौपानेको एउटा कविता वाचनको निम्ति प्रसिद्ध कवयित्री बाल साहित्य स्रष्टा प्रभा भट्टराई आचार्यज्यूलाई म अनुरोध गर्दछु। प्रभा भट्टराई आचार्यज्यूलाई हामीले अघिल्लो वर्ष यही मञ्चमा हामीले राम्ररी देखेका थियौँ। बाल साहित्य स्रष्टाका रूपमा दैवज्ञ प्रतिष्ठानबाट पुरस्कृत व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँलाई एउटा कविता वाचनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यहाँ छ कि यसबाट हेर्ने?
यसो गरिहाल्छु।
यसबाट हेर्ने।
हजुरले यसलाई क्लिक गर्न सक्नुहुन्छ, यसमा आवाज सफा हुन्छ।
हुन्छ,
यता थिचिस्यो, यता क्लिक थिचिस्यो, जेमा लगेर राख्न सक्नुहुन्छ। यसरी थिच्यो, दुईवटा सफा आवाज आउँछ।
दुइटै
यसरी यताबाट थिचिस्यो, यसरी।
ठिक छ। यो श्रद्धेय आदरणीय सभाका सभाध्यक्ष, प्रमुख अतिथि एवं सम्पूर्ण विद्वान विदुषीहरू सबैलाई हार्दिक नमन गर्दछु। र मलाई दैवज्ञ पद्यध्वनिबाट एउटा गुरुले लेख्नुभएको कविता वाचन गरेर यहाँहरूले धेरै ठुलो गुण लाउनु भएको छ, धेरै खुसी छु म। आज गुरुलाई सम्झिन पाएँ, यसरी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। र कविता पनि असाध्यै प्रसिद्ध, सबैले सायद सुन्नुभएको कविता, साह्रै लालित्यपूर्ण कविता, सिउ र लाली गुराँस भन्ने कविता चाहिँ म वाचन गर्दैछु। देखी झिल्के चटक छिनको व्यर्थ भाँड्ने समाज, आफ्नो साझा नियम र कला बिर्सँदैछौ नि आज। छोडी ढाँचा चलन परको गर्न आफ्नो उकास, हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। बाटी बाला कुसुम तरुका पातको केश पास, मेट्ती होलिन् रहर गिरिजा चैत वैशाख मास। उनको हाँसो उपर शिरमा फुल छर्ली सुबास, हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। डाँफे बास्ने हरित वनको राष्ट्रको यो छ फुल, आमा हिँड्ने पथ छ यसमा संस्कृति स्थान मूल। माया छोडे विरह कसरी राख्छ साबुत आस, हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। हुन्छिन् सानी अमर कसरी किन्नरी पालुवामा, हाँस्छिन् रानी अमर कसरी कोपिला कोपिलामा। आई थप्ला सहज कसले जुन माथि प्रकाश, हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। तिम्रो चुल्ठीसित गगनको चन्द्रमा ओर्लनेछ, तिम्रो हिस्सीसित अरुणिमा लाजले पग्लनेछ। थुप्री आए पनि समयमा मेघको हट्छ रास, हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। हे बहिनी हो रिबन चुडिदेऊ सिउ र लाली गुराँस। हस्, धन्यवाद।
हार्दिक धन्यवाद प्रभा भट्टराई आचार्यज्यू। कवि दैवज्ञराज न्यौपानेको 2022 सालमा प्रकाशित कविता हामीले आज सुन्यौँ उहाँको सुमधुर कण्ठबाट। र अब आज सम्मानित र पुरस्कृत हुनुहुने व्यक्तित्वहरूका सम्बन्धमा संक्षिप्त रूपमा परिचयात्मक मन्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र त्यसका निम्ति हामीले सकेसम्म हाम्रो समितिकै मान्छेहरूलाई काम लगाउने गरेका छौँ र त्यसमध्ये हाम्रै प्रतिष्ठानका आदरणीय सदस्य प्राध्यापक कोशराज न्यौपानेज्यूलाई यो काम हामीले सुम्पिएका छौँ र सम्मानित तथा पुरस्कृत व्यक्तित्व एवं संस्थाबारे परिचयात्मक मन्तव्य प्रस्तुतिका निम्ति उहाँलाई हार्दिक अनुरोध गर्दछु।
लाग्नु पर्ने होला फेरि मलाई।
यो पर्ने, यो पनि लाउने, यो पनि राख्ने।
तिम्रो चस्मा पनि देऊ भने चस्मा पनि चस्मा पनि देऊ त लाग्छ।
चस्मा चाहियो?
चाहिँदैन, चाहिँदैन। अलिक सानो भएछ है, अलिक सानो भएछ, लाग्छ होला। सधैँ ठिक्कको घाम पानी हुँदैन, सधैँ ठिक्कको घाम पानी हुँदैन, चिताएसरी जिन्दगानी हुँदैन, सधैँ फुल ओइलाउँदै यति भन्छ, हमेसा कसैको जवानी हुँदैन,
हमेसा कसैको जवानी हुँदैन। यो कविता मैले किन भनेको भने आज दैवज्ञराज न्यौपानेको उमेर पनि 84 वर्ष पुगेको, पुरस्कृत प्रथम प्रतिभा पनि रमेश खकुरेल पनि 84 वर्ष पुगेको। आज साँच्चै भने अचम्म के भएको छ भने 80 कटेका सबै मान्छेको यो मञ्चमा उपस्थित छ। आजको प्रमुख अतिथि पनि 84 वर्ष पुगेको, हेर्नुहोस् है, प्रमुख विशिष्ट आमन्त्रित व्यक्तित्व पनि। र कल्पना दिदी 87 वर्ष पुगेको र नारायण प्रसाद अर्याल 90 वर्ष हिछाडी अस्ति लाग्नुभएको, उहाँलाई हार्दिक जन्मोत्सवको शुभकामना सहित तपाईँहरू सबैलाई एकचोटि ताली दिनुहोस् नारायण प्रसाद अर्यालको शुभकामनाका लागि। र यस्तो अभूतपूर्व संयोग भएको छ। धेरै मान्छेहरू अहिले यो गएको भदौको आन्दोलनदेखि जेनजी जेनजी भन्न थालेका छन्। जेनजी पुस्ताका लागि त त्यति मन नपर्ला, तर हामी 84 80 नयाँ नायका 80 नआएपछि मान्छे दर्शनीय व्यक्तित्व हुन्छ, भगवान हुन्छ भनेको छ। हामी आज भगवानको पूजा गर्दैछौँ। त्यसका लागि मैले भनेको हमेसा कसैको जवानी हुँदैन भन्ने सन्दर्भ चाहिँ किन भनेको भने मैले कल्पना प्रधानलाई जति बेला चिने स्वर्गकी अप्सराहरू डराउँथे उहाँको सौन्दर्यमा। आज हेर्नुहोस्, हामीले व्हिल चेयरमा गरेर लिएर आएका छौँ। त्यस कारणले हमेसा कसैको जवानी हुँदैन। यस समारोहका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख आमन्त्रित व्यक्तित्व साहित्यिक समाजसेवी आदरणीय रमा शर्माज्यू, संस्थाकी सम्मानित संरक्षिका सुधा न्यौपानेज्यू, उपस्थित विशिष्ट अतिथिगण, आज सम्मानित र पुरस्कृत हुने विशिष्ट व्यक्तित्वहरू, प्रतिष्ठानका सम्मानित र समादरणीय आजीवन सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरू तथा हाम्रा प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपाने र यस प्रतिष्ठानलाई माया गरी आज यस समारोहमा उपस्थित सम्पूर्ण सम्मान्य महिला तथा सज्जनविद सबै श्रोतागणमा यस प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूमा अघि उपाध्यक्षले स्वागत टक्र्याए पनि म पनि हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। कवि दैवज्ञराज न्यौपानेका बारेमा र यस प्रतिष्ठानका बारेमा पनि मैले केही बोल्नुपर्ने आवश्यकता छैन। सबैजना सबै यसबारे सबै विज्ञ हुनुहुन्छ। त्यसमा पनि संस्थाका अध्यक्ष, संरक्षिका र सचिवज्यूले धेरथोर भन्नु नै हुनेछ। म केवल आफ्नो जिम्मेदारीतिर लम्किन्छु र पुरस्कृत तथा सम्मानित व्यक्तित्वको असीमित क्षमताका बारेमा सीमित समय र सीमित ज्ञानका आधारमा आफ्नो प्रस्तुति राख्दछु। कवि दैवज्ञराज न्यौपानेप्रति र यस निष्ठ प्रतिष्ठानप्रति अपार माया गरेर आफ्ना विविध काममा व्यस्तताका बीच विविध कामका व्यस्तताका बीच यहाँ पाल्नुहुने प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हामी द्रवीभूत र नम्रीभूत हुँदै पुनः हार्दिक स्वागत अभिवादन गर्दछौँ। यो चाहिँ संस्थाको तर्फबाट। अब म यहाँ आज पुरस्कृत र सम्मानित हुने तीनजना वरिष्ठ साहित्यसेवीहरू क्रमशः छन्द सारथी रमेश खकुरेल, महाकाव्यकार नारायण प्रसाद शर्मा अर्याल र सशक्त बाल साहित्य स्रष्टा कल्पना प्रधान तथा धरान 14 को नारायणपुरमा स्थापित शैक्षिक संस्था संस्कृत विद्या सम्वर्धिनी समिति विषम 2043 र सो संस्थाका संस्थापक र हालका अध्यक्ष प्रा पुरुषोत्तम भट्टराईज्यू, जो 98 वर्षको उमेरमा धरानमा काम गरिरहनु भएको छ, उहाँका प्रतिनिधि उहाँका नाति पुष्कर अधिकारीज्यूलाई समेत संक्षिप्त रूपमा पुष्कर अधिकारीको नाम समेत जोडेर यो संस्थाको बारेमा संक्षिप्त प्रकाश पार्ने अनुमति चाहन्छु। नम्बर 1, छन्द सारथी तथा वरिष्ठ आधुनिक आशुकवि रमेश खकुरेल मस्ताना उपनामका सम्बन्धमा तपाईँहरूलाई के लाग्छ होला भने चारजनाको बारेमा अब पोस्ताले भाषण धेरै गरेर बोर गर्ने वाला भन्ने लाग्छ होला, लाग्दैन, त्यस्तो लामो छैन। लिखित भाषण त्यस कारणले ल्याएको छु मैले। यद्यपि मैले बोल्नुपर्दा एक घन्टा त एकैजनाको बारेमा बोल्छु, त्यो मलाई समय छैन, तपाईँहरूलाई समय छैन, म त्यो बोर गर्दिनँ। माता मनोहरा देवीका कोखबाट 5 भाइ छोरा र 5 दिदीबहिनीमध्ये मध्यम पुत्रका रूपमा तथा एकजना दाजु र 3जना दिदीपछि हो पाँचौँ सन्तानका रूपमा, यो गणितीय हिसाब बडा चर्को छ है, पाँचौँ सन्तानका रूपमा जन्मेका रमेश खकुरेलका पिताको नाम हरिप्रसाद खकुरेल हो। उहाँ आफ्नो जमानाको धुरन्धर वैद्य हुनुहुन्थ्यो। आधुनिक आयुर्वेदिक कविराजका छोरा छन्द कविताका कविराज बन्न पुग्नु पनि एउटा सुखद संयोग र सौभाग्य हो। संस्कृतमा शास्त्री, विज्ञानमा आइएससी, हेर्नुहोस् कस्तो अचम्म छ, संस्कृतमा शास्त्री, विज्ञानमा आइएससी र कलामा बिए उत्तीर्ण रमेश खकुरेलको विद्वत्ताको त्रिकोणात्मकता छ। भाषा ज्ञान उस्तै उधुमको छ। नेपाली, हिन्दी, अङ्ग्रेजी, नेवारी, भोजपुरी, अवधी, मैथिली, पन्जाबी, उर्दू र बङ्गाला भाषामा समेत पोख्त कविको मस्तिष्क अत्यन्तै ऊर्जावान छ। कविता गद्य पद्य दुवै, खण्डकाव्य, लामो कविता, महाकाव्य, आत्मकथा र अनुवाद गरी 1.5 दर्जनभन्दा बढी पुस्तकाकार कृति लेख्ने कवि रमेश खकुरेलका फुटकर कविताका सङ्ख्याको कुनै साथ सिमाना छैन। दिनभरि छन्द कवितामै धारा प्रवाह बोल्न सक्ने अद्भुत क्षमता उहाँमा छ। यो मैले भनेको मात्रै होइन, लेखेको मात्रै होइन। रमेश खकुरेलले कुन कविता लेखेको गाउँदै हुनुहुन्छ, कुन कविता नयाँ भनेर गाउँदै हुनुहुन्छ, हामी थाहै पाउन सक्दैनौँ। काठमाडौँबाट दार्जिलिङ जाँदा 18 घन्टाको बस यात्रामा 14 घन्टा अनवरत कविता सुनाएर स्मृति सम्राटको उपाधि पाउने उहाँको बेजोड स्मरण शक्तिको साक्षी बस्ने 12 जना मध्ये म स्वयं पनि एक हुँ। 14 घन्टा नबिसाइकन कविता भन्न सक्ने क्षमता भएको मान्छे हेर्नुहोस् त। त्यसको साक्षी मैले मात्रै होइन, अब यहाँ प्रभा भट्टराई पनि हुनुहुन्छ, प्रहलाद पोखरेल पनि हुनुहुन्छ, अरू 12 जना कवि हुनुहुन्छ, कमलमणि दीक्षित गइसक्नुभयो। सङ्ख्यात्मक र गुणात्मक दुवैमा अब्बल छन् उहाँका काव्यकृतिहरू। पुरस्कारको सङ्ख्या पनि अगणित छ। यो उहाँले पुरस्कारको सङ्ख्याले त्यो पनि टाइम जान्छ भने मैले यति मात्रै भने। 2 दर्जनभन्दा माथि छन् उहाँले प्राप्त गरेका पुरस्कारका सङ्ख्या, तर यी जम्मै पुरस्कारभन्दा माथिल्लो छ उहाँको एउटा पुरस्कार। त्यो हो, सुन्नुहोस् है, 7 वर्षको कलिलै उमेरमा संस्कृतमा 4 श्लोकको कविता सुनाएर श्री 3 मोहन शमशेरबाट प्राप्त नेहरू 400 रुपियाँको नगद पुरस्कार। 2006 सालमा 400 रुपियाँ त्यति बेला ढ्याके हुन्थ्यो, बोरा लिएर गएर पुरस्कार बोकेको हो। त्यस्तो पुरस्कार पाउने मान्छे 7 वर्षको उमेरमा 4वटा श्लोक कविता संस्कृतमा, हेर्नुहोस् कस्तो अद्भुत क्षमता हेर्नुहोस् त। र त्यो 400 रुपियाँले मैतीदेवीमा त्यो जमाना 4 रोपनी जग्गा आउँथ्यो, तर उहाँको बुवाले गुरुकुलमा दान गरेर त्यो पैसा दान दिइदिनु भयो। 4 रोपनी जग्गाको पैसा भनेको अहिले अरबौँ रुपियाँ हो त्यो। यस्तो अद्भुत क्षमता विश्वका कमै कविहरूमा पाइन्छ। त्यसबेला त्यो रुपियाँले मैदेवीतिर 1 रोपनी 4 रोपनी जग्गा आउँथ्यो। देश विदेशको भ्रमणको अनुभव पनि उहाँमा निकै छ। नेपाल, भारत, बङ्गलादेश, चीनको लासा, अमेरिका, क्यानाडा आदि। तर जहाँ पुगे पनि उहाँ एउटा काव्यिक उपहार नै बोकेर आउनु उहाँको पौरख रह्यो। जुनसुकै देशमा गएर पनि एउटा काव्य बोकेरै आउने। उहाँलाई वर्तमान नेपाली छन्द कविताका शिखर पुरुष त भन्दा अत्युक्ति हुने छैन। कोक गोष्ठी जस्तो छन्द साधना र कविताको उत्थानका निम्ति समर्पित उच्चस्तरीय र महनीय संस्थाको नेतृत्व गरेर उहाँले नेपाली छन्द कविताको मानक विकासका लागि गरेको योगदान अद्वितीय छ। आजका जति पनि छन्द कविताका अभियन्ताहरू हुनुहुन्छ उहाँहरू सबैका अभिभावक र गुरु हुने सौभाग्य उहाँलाई प्राप्त छ। यस्ता विशिष्ट स्रष्टालाई दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट सम्मानित गर्न पाउँदा हाम्रो प्रतिष्ठान पनि गौरवको अनुभव गर्दछ। हामी कविज्यूको सुस्वास्थ्य र सक्रिय दीर्घ जीवनको कामना गर्दछौँ। बधाई छ कविज्यू तपाईँलाई। नम्बर 2, वरिष्ठ काव्य साधक नारायण प्रसाद उपाध्याय अर्यालका सम्बन्धमा आज अर्पण गरिने 4वटा महत्त्वपूर्ण सम्मान र पुरस्कारमध्ये दैवज्ञ साहित्य पुरस्कारबाट सम्मानित हुने महाकाव्यकार श्री नारायण प्रसाद उपाध्याय अर्यालको जन्म विषम 1993 साल मङ्सिर 27 गते, आज 29 गते, मङ्सिर 27 गते हिजो छाडी अस्ति, पर्वत जिल्लाको ज्योतिषशास्त्रका ज्ञाताको खानीका रूपमा ख्यातिप्राप्त गाउँ पाङमा भएको हो। नेपालमा पाङ भनेपछि तपाईँहरू थाहा पाउनुहोस्, पर्वतको पाङ गाउँ ज्योतिषका शास्त्रीय विज्ञान विद्वानहरूको केन्द्र हो त्यो। उहाँका मातापिताको नाउँ शिवधरा उपाध्याय र पम कलाधर उपाध्याय अर्याल हो। हेर्नुहोस्, कसैको आमाको नाउँ शिवधरा छ, कसैको नाउँ आमाको नाउँ अर्को, त्यसमा पनि धरा जोडिएको छ। रमेश खकुरेलको आमाको नाउँ पनि धरा जोडिएको छ। एउटा अचम्म संयोग भएको छ, त्यो पनि भएको हो। उहाँले गाउँमै सामान्य प्रारम्भिक शिक्षा अध्ययन गरी पूर्वीय वाङ्मयको प्रसिद्ध विद्या केन्द्र काशीबाट उच्च अध्ययन गर्नुभएको हो। भारतमै अध्ययन गरेर भारतमै अध्यापन गरी सेवानिवृत्त जीवन आफ्नै गाउँघर पर्वतको पाङमा बिताइरहनुभएका श्री अर्याल यो 90 वर्षको उमेरमा पनि नेपाली साहित्य साधनामै अहोरात्र उच्च मनोबलका साथ तपस्यारत हुनुहुन्छ। उहाँका नाटक, गीति कविता, गद्य र पद्य कविता सङ्ग्रहहरू, काव्य, खण्डकाव्य र महाकाव्य समेत गरी करिब डेढ दर्जन कवि कृतिहरू प्रकाशित छन्। यीमध्ये महाकाव्यकै सङ्ख्या झन्डै आधा दर्जन छ। आद्य शङ्कराचार्यको विवेक चूडामणि जस्तो दुरूह ग्रन्थको सरल नेपाली भाषामा गद्य र पद्य दुवै ढङ्गले अनुवाद गरेर उहाँले आफ्नो अत्यन्त गहिरो विद्वत्ताको परिचय पनि दिनुभएको छ। नेपाली, संस्कृत र हिन्दी तीनवटै भाषामा धारा प्रवाह रूपमा बोल्न सक्ने र लेख्न सक्ने उहाँको अद्भुत क्षमताको पनि बयान, क्षमताको जति बयान गरे पनि कमी हुन्छ। तीनवटै भाषामा उहाँले लेखेका र प्रकाशनको मुख ताकेर बसेका कृतिको सङ्ख्या नेपालीमा 27, हिन्दीमा 10 र संस्कृतमा 3 छ। अझै 31वटा कृति प्रकाशनको मुख ताकेर बसिरहेका छन्। उहाँका सुपुत्र मेरा सहकर्मी मित्र दिवाकर उपाध्याय अर्यालका अनुसार अब तुरुन्तै उहाँका 4वटा महाकाव्य छापिँदैछन्। यस्ता जाज्वल्यमान प्रतिभा भएर पनि भारतमा अध्ययन अध्यापन गर्नु र सेवानिवृत्त भएपछि दुर्गम गाउँमा गएर बस्नुले उहाँको प्रतिभालाई एक प्रकार पत्करले छोपे जस्तै भएको थियो। काठमाडौँले नदेखे पनि हाम्रा गाउँघरमा यस्ता प्रतिभा लुकेर चमक छरिरहेका हुन्छन्। यसपालि यस प्रतिष्ठानले हिजो छाडी अस्ति मङ्सिर 27 गते मात्र 90 वसन्त पार गरेका यस्ता प्रतिभालाई पहिचान गरी सम्मान गर्न लागेको छ। प्रतिष्ठानका तीक्ष्ण आँखाले आइन्दा पनि यसै गरी देश विदेशमा लुकेर रहेका प्रतिभाहरूलाई पहिचान गरेर प्रकाशनमा ल्याउन सकोस् भन्ने पनि कामना छ। यस्ता ज्ञानवृद्ध वयोवृद्ध साहित्यकारलाई दैवज्ञ साहित्य पुरस्कारबाट सम्मान गर्न पाउँदा प्रतिष्ठान परिवार हर्षविभोर छ। हामी तपाईँको उत्तरोत्तर लेखन प्रगतिसहित सुस्वास्थ्यपूर्ण, सुखद र सुदीर्घ जीवनको कामना गर्दछौँ। धेरै धेरै बधाई छ कविजी तपाईँलाई पनि, धेरै धेरै बधाई छ कविजी तपाईँलाई पनि। विशिष्ट बाल साहित्यकार कल्पना प्रधानका सम्बन्धमा विषम 1997 सालको आश्विन शुक्ल दशमी कस्तो भाग्यमानी दिन हेर्नुहोस् त। आश्विन शुक्ल दशमी भनेको टिकाको दिन, विजया दशमीको दिन, महत्त्वपूर्ण पर्वका दिन खोटाङ जिल्लाको दिप्रुङ बतासे गाउँमा जन्मेकी कल्पना प्रधानको चर्चित बोलाउने नाम जानुका पनि हो। यो धेरैजना मान्छेलाई थाहा छैन, त्यसैले मैले यो कुरा उल्लेख गरेँ। जानुका दिदी भन्थ्यौँ हामी सानैदेखि। उहाँको जीवन निकै सङ्घर्षमय छ। वास्तवमा सङ्घर्ष साहित्यको मूल स्रोत हो। सम्भवतः तिनै सङ्घर्षले उहाँलाई साहित्यकार बनाएको हुनसक्छ। उहाँका मातापिताको नाम अम्बिका देवी रेग्मी र मोहन प्रसाद रेग्मी हो। महिलाहरूलाई पढ्न प्रोत्साहन नगरिने त्यस जमानामा सङ्घर्ष गरेर आइएसम्मको अध्ययन गर्ने कल्पना प्रधानलाई एक साहसिक महिला मानिन्छ। नेपाली साहित्यका अनेकौँ विधामध्ये विशेषतः बाल साहित्यमा उहाँको योगदान अत्यन्तै उच्च रहेको छ। करिब 8.5 दशकको जीवनमा उहाँले गरेका अन्य थुप्रै कामका अतिरिक्त बाल साहित्यका क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। विशिष्ट साहित्यकार परशु प्रधानको साहित्यिक योगदानलाई पनि मैले यस सन्दर्भमा सम्झन चाहेँ। उहाँसितको साहचर्य र शिक्षाले पनि कल्पना प्रधानज्यूलाई साहित्यिक राजमार्ग निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अनुभव हुन्छ। वास्तवमा कुनै पनि पतिलाई लेखक बनाउन पत्नीको जतिको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस्तै पत्नीले उच्च लेखक बन्न पनि पतिको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले आज हामीले वास्तवमा दुईजना दम्पति चाहिँ दम्पतिले राखेका छु के रमेश खकुरेलको ऊर्जा सरला खकुरेल हो, नारायण प्रसाद अर्यालको ऊर्जा उहाँको धर्मपत्नी हो। त्यसैले आज हामीलाई गौरव भएको छ, कमसेकम दुईजना दम्पतिलाई नै हामीले सम्मान गर्न पाएका छौँ। करिब 4 दशकदेखि नेपाली बाल साहित्य क्षेत्रमा योगदान दिने कल्पना प्रधानका बालकथा सङ्ग्रह 23वटा, बाल कविता सङ्ग्रह 3वटा र बाल उपन्यास एउटा रहेको छ। त्यस जमानामा पहाडको ठाउँमा पढ्नु नै एउटा ठुलो सङ्घर्ष हो। त्यो पार गरेर साहित्यमा लाग्नु, त्यो पनि बाल साहित्य जस्तो जस तसले आँट्न नसक्ने दुरूह काममा हात हाल्नु चाहेचुने कुरा होइन। करिब 2.5 दर्जन पुस्तक लेखी प्रकाशन गर्नु झनै सजिलो काम होइन। यस्ता कुना काप्चामा लुकेका प्रतिभा खोजी गरी सम्मान र पुरस्कृत गर्नु हाम्रो प्रतिष्ठान आफ्नो कर्तव्य ठान्छ। काठमाडौँ सहरभित्रै भएर पनि यस्ता प्रतिभा लुकिरहेकै छन्। तीमध्ये कल्पना प्रधानलाई भेटेर प्रतिष्ठानले यस वर्षको दैवज्ञ बाल साहित्य पुरस्कारबाट सम्मानित गर्न लागेकोमा गौरवको अनुभव भएको छ। उहाँको सुस्वास्थ्यसहित दीर्घ जीवनको कामना साथ म प्रतिष्ठानको तर्फबाट र आफ्नो तर्फबाट पनि बधाई ज्ञापन गर्दछु। बधाई, हार्दिक बधाई कल्पना प्रधानज्यू, हार्दिक बधाई, बधाई जानुका दिदी। नम्बर 4, अन्तिम पुरस्कृत व्यक्तित्व संस्था संस्कृत विद्या संवर्धिनी समिति र संस्थापक प्रा पुरुषोत्तम भट्टराईका सम्बन्धमा। संस्कृत विद्या संवर्धिनी समिति भन्नु र प्रा पुरुषोत्तम भट्टराई भन्नु एक अर्कामा अन्योन्याश्रित नाम हुन्। प्रा पुरुषोत्तम भट्टराई संस्कृत वाङ्मयका एक अमूल्य निधि हुनुहुन्छ। उहाँले बनारसबाट संस्कृत वाङ्मयका विभिन्न क्षेत्रको विस्तृत अध्ययन गरेर आएपछि तत्कालीन पिण्डेश्वर संस्कृत महाविद्यालयमा प्राध्यापन गर्नुका अतिरिक्त क्याम्पस प्रमुख क्याम्पस प्रमुखको समेत जिम्मेदारी वहन गर्नुका साथसाथै तात्कालिक महेन्द्र संस्कृत विश्वविद्यालयको शिक्षाध्यक्ष समेत भएर काम गरिसक्नु भएको छ। यिनै विविध अनुभवबाट खारिएको र संस्कृत विद्याको उन्नयनमा आजीवन समर्पित रहने अठोट गरिसकेको परिवेशमा देशमा संस्कृत शिक्षाको ह्रासोन्मुख अवस्था देखेर उहाँले करिब 4 दशक अगाडि नेपालमा संस्कृत विद्याको दह्रो जग बसाउनुपर्छ भन्ने अवधारणासहित संस्कृत विद्या सम्वर्धिनी समिति नामक संस्थाको निर्माण गरी गुरुकुलीय पद्धति अनुसार शैक्षिक जागरणको अभियान थाल्नुभएको हो। यसबीचमा यस संस्थासित आबद्ध भएर संस्कृत माध्यमिक विद्यालय र गुरुकुल विद्यालय लगायत गुरुकुलीय पद्धति अनुसारको पढाइ व्यवस्थापन भइरहेको छ। 80 जना विद्यार्थीहरू निःशुल्क पढ्छन्, निःशुल्क बस्छन् र निःशुल्क खान्छन् त्यहाँ। यस बीचमा यस संस्थासित सम्बद्ध भएर संस्कृत माध्यमिक विद्यालय, गुरुकुल लगायत गुरुकुलीय व्यवस्था भइरहेको छ। गुरुकुलीय पद्धतिमा हुनुपर्ने 5वटा शाला, यो तपाईँलाई यो बुझाउनु पर्यो भने यो शब्द चाहिँ राखेँ मैले। 5वटा गुरुकुल चलाउनलाई 5वटा शाला चाहिन्छ। त्यो 5वटा शाला भनेको के हो? श्रीमतीका भाइहरू भने होइन है। 5वटा शाला चाहिन्छ। नम्बर 1 पाठशाला, नम्बर 2 पाकशाला, नम्बर 3 गौशाला, नम्बर 4 यज्ञशाला, नम्बर 5 देवशाला। यी सबैको व्यवस्था त्यहाँ छ। धरान उपमहानगरपालिका 14 को नारायणपुरमा यो संस्था रहेको छ। विगत 4 दशकदेखि निःशुल्क आवास, भोजन र अध्ययन गरी धेरै विद्यार्थीहरू लाभान्वित छन् र निकै ठुलो सामाजिक शैक्षिक संस्थाको रूपमा संस्कृत विद्या समिति प्रतिष्ठित छ। संस्कृत वाङ्मयमा निहित वेद, ज्योतिष, धर्मशास्त्र, योगशास्त्र, आयुर्वेद, छन्दशास्त्र, साहित्य, व्याकरण लगायत संस्कृतमा का आधारभूत प्राचीन विषयका अतिरिक्त आधुनिक विषयहरू अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक शिक्षामा समेत निपुण बनाउँदै विशिष्ट निष्ठावान र आधिकारिक विद्वान तयार गर्ने तथा नेपालका प्राचीन संस्कृतिहरूको अध्ययन, अनुसन्धान तथा संरक्षण गर्ने उद्देश्यले औपचारिक रूपमा 2043 सालमा स्थापित भई पूर्वोक्त विभिन्न विधाको अध्ययन अध्यापन भइरहेको छ। यसमा समाजका विभिन्न दाता महानुभावहरूको ठुलो योगदान रहेको छ। यस शैक्षिक सामाजिक संस्थाको यही महनीय कार्यलाई मनन गरी यस वर्षको दैविक समाजसेवा पुरस्कार सुनसरीको धरानस्थित संस्कृत विद्या सम्वर्धिनी समिति नामक संस्थालाई अर्पण गर्ने निर्णय प्रतिष्ठानले गरेको हो। यस्तो पवित्र र महत्त्वपूर्ण संस्थाको प्रगतिका लागि सम्पूर्ण मानवहरूमा सहयोगको अपेक्षा राख्दै, यो चाहिँ यहाँहरूलाई पनि सहयोगको अपेक्षा राखेको हुँ मैले, राख्दै दैवज्ञराज न्यैापाने स्मृति प्रतिष्ठान यस गरिमामय संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। साथै यो प्रतिष्ठान संस्थाका संस्थापक एवं वर्तमान अध्यक्ष प्रा पुरुषोत्तम भट्टराईको सुस्वास्थ्यसहित आजको प्रतिनिधिको समेत सुस्वास्थ्य र सक्रिय दुर्ग जीवनको कामना गर्दछु। संस्कृत विद्या सम्वर्धिनी समिति र यस संस्थासित सम्बन्धित संस्थापक लगायत समिति परिवार सबैमा हार्दिक बधाई छ। यिनै संक्षिप्त परिचयात्मक भनाइका साथ मेरो मन्तव्य यहीँ बिसाउँछु। सबैमा हार्दिक नमस्कार। धन्यवाद।
हार्दिक धन्यवाद प्रतिष्ठानका सदस्य कोषराज न्यौपानेज्यूलाई। आज सम्मानित र पुरस्कृत हुनुहुने महानुभावहरूबारे र संस्थाबारे आफ्नो मन्तव्य र अत्यन्त सटिक मन्तव्य उहाँले राख्नुभएको छ। त्यसको निम्ति उहाँप्रति प्रतिष्ठान आभार व्यक्त गर्दछ। र अब हामी कार्यक्रमको केन्द्रीय क्षणमा आइपुगेका छौँ, जुन उद्देश्यले आज कार्यक्रम गरियो, सम्मान तथा पुरस्कार अर्पण गर्ने कार्यक्रम। र यसका निम्ति हामीले चारवटा सम्मान, एउटा सम्मान र तीनटा पुरस्कार अर्पण गर्ने निर्णय प्रतिष्ठानले 3-4 वर्ष अगाडिदेखि नै गरिरहेको छ। र अब चाहिँ दैवज्ञ विशिष्ट स्रष्टा सम्मान अर्पण गर्ने कार्यक्रम रहेको छ। र त्यो विशिष्ट स्रष्टा सम्मान अर्पण गर्ने सम्मान पत्रमा के कुरा लेखिएको छ त्यो भन्नका निम्ति म कवि अर्जुन कुमार न्यौपाने, उहाँ एकेएन न्यौपानेका नामले पनि परिचित हुनुहुन्छ, अर्जुन कुमार न्यौपानेलाई अनुरोध गर्छु।
यो लाउनु, यो लाउनुपर्छ। यो गहना लाएन भने साउन्ड।
अत्यन्त भव्य यस कार्यक्रममा सम्मान पत्र वाचन गर्न पाउँदा गौरवको अनुभूति भएको छ। विलम्ब नगरी मैले सुचारू गरेँ। दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठान काठमाडौँ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2082 सम्मान पत्र। छ यो बेला मेरो तरुण भयमा तागत नयाँ, धरित्रीमा छर्ने विविध रचना सृष्टि सुषमा, सहस्रौँ श्रद्धाका कुसुम बटुली अर्पण गरौँ, म मेरो धरतीमा अमर रहने सौरभ छरौँ। कवि दैवज्ञराज न्यौपाने। वरिष्ठ कवि छन्दसारथी रमेश खकुरेलज्यू, काठमाडौँ महानगरपालिका 1, कमल पोखरी, काठमाडौँ। साहित्य सिर्जन, प्राध्यापन र समाजसेवा क्षेत्रका बहुआयामिक व्यक्तित्व प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपाने 1999 2068को योगदानका विभिन्न पक्षको अध्ययन, अनुसन्धान र प्रचार प्रसार गरी विशिष्ट कृति र कीर्तिलाई चिरस्थायी बनाउने उद्देश्यले उपयुक्त कार्य सम्पादन गर्न स्थापित दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानबाट व्यवस्थित दैवज्ञ विशिष्ट स्रष्टा सम्मान यहाँ जस्तो विशिष्ट व्यक्तिलाई समर्पण गर्न पाउँदा हामीलाई गौरवको अनुभव भएको छ। विषम 1999 साल असोज 22 गते काठमाडौँको गणबहालमा पिता कविराज हरिप्रसाद खकुरेल र माता मनोधरादेवी खकुरेलका सुपुत्रका रूपमा जन्मिएर शास्त्री, आइएससी र बिएको औपचारिक शिक्षा हासिल गरी प्रारम्भमा सरकारी सेवा र पछि जीविकोपार्जनका लागि ट्रक व्यवसायमा समेत संलग्न रहँदै र शास्त्रीय वार्णिक तथा मात्रिक छन्दको उत्थान गर्दै नेपाली कविताको उन्नयनका माध्यमबाट कविताको सिर्जना तथा प्रकाशनमा समर्पित र यहाँले नेपाली वाङ्मयका क्षेत्रमा पुर्याउनु भएको योगदान अद्वितीय रहेको छ। 2006 सालमा 7 वर्षको कलिलो उमेरमा संस्कृतमा कविता सुनाएर रु 400 पुरस्कार प्राप्त गर्ने मेधावी व्यक्तित्वका रूपमा आफ्नो प्राज्ञिक परिचय प्रस्तुत गरी सरिता नानी, श्रगधारा र अघोरी जस्ता महाकाव्य, बहिनीलाई सन्देश, विदाई, अडगड यात्रा, व्यथाको शिखरिणी जस्ता खण्डकाव्य र खासा लासा यात्रा काव्य लगायत अनेकौं कविता कृति, आफ्नै भूतको कथा, आत्मकथा तथा आनन्द प्रज्ञा गीतमालाको अनुवाद जस्ता महत्त्वपूर्ण पुस्तकाकार कृतिहरूको सिर्जना र प्रकाशन नेपाली वाङ्मयका निम्ति अमूल्य निधि रहेका छन्। नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजी, नेवारी, भोजपुरी, अवधी, मैथिली, पन्जाबी, उर्दू र बङ्गाला भाषाका ज्ञाता रहेका यहाँ नेपाली छन्द साहित्यको उत्थानमा अभूतपूर्व योगदान पुर्याए बापत आधुनिक आशुकवि र छन्द सारथीको उपाधिबाट विभूषित हुनुहुन्छ। यस किसिमको विशिष्ट योगदानको कदरस्वरूप रु 55,555 नगद राशि सहितको 2082 सालको दैवज्ञ विशिष्ट स्रष्टा सम्मान यहाँलाई समर्पण गरेका छौँ। यहाँको विशिष्ट साधनाको निरन्तरताको शुभेच्छा साथ सुस्वास्थ्य र सुखद दीर्घजीवनको कामना गर्दछौँ। प्रहलाद पोखरेल सचिव, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठान, रमा शर्मा प्रमुख आमन्त्रित व्यक्तित्व अध्यक्ष नेपाली शिक्षा परिषद, डाक्टर केदार न्यौपाने अध्यक्ष दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठान। इति सम्वत 2082 मङ्सिर 29 गते रोज 2। शुभम, धन्यवाद।
सम्मान पत्रमा के लेखेको रहेछ हामीले सुन्यौँ। अब यो सम्मान पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ र यसका निम्ति म माला अर्पण गरिदिनका निम्ति सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको निम्ति राजन सर कता हुनुहुन्छ? राजन सरलाई अगाडि आएर सहयोग गरिदिन अनुरोध गर्छु र सम्मान पत्र अर्पण प्रमुख आमन्त्रित व्यक्तित्वबाट हुनेछ र नगद राशि अर्पण संरक्षिकाबाट हुनेछ। यहाँ अगाडि आउनु। माला अर्पण भयो। त्यसै गरी सम्मान पत्र अर्पण हुँदैछ।
अलि वर सर, यो खुट्टाको अगाडि पारौँ, खुट्टाको अगाडि, यो खुट्टाको अगाडि, अलि वर, अलि वर, अलि वर हो, त्यो खुट्टाको छेउमा, अझ अझ अगाडि, खुट्टालाई केन्द्र पार्नु हो।
र सम्मानित व्यक्तित्वमा नगद राशि अर्पणका निम्ति संरक्षिकाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई वरिष्ठ कवि छन्द सारथी रमेश खकुरेलज्यू।
अब ए सरलाई माला पनि यही बेला लगाइदिने।
र माला अर्पणका निम्ति संरक्षिकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरला भाउजूलाई माला अर्पण गरिदिनु हुनको निम्ति अनुरोध छ। अघि नै भाउजूलाई पनि उभ्याउनु पर्ने रहेछ, हामीले गल्ती गरिहाल्यौँ। होइन, उहीँ लगेर राखिदिनु न, उहीँ लगाइदिनु न। अब हामी दोस्रो, अब पुरस्कारतर्फ हामी लाग्दैछौँ र पुरस्कारका निम्ति दैवज्ञ साहित्य पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्व वरिष्ठ साधक नारायण प्रसाद उपाध्याय अर्यालज्यूलाई हामी पुरस्कृत गर्नेछौँ र त्यसमा के लेखेको छ त्यो म पढेर सुनाउँछु। दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठान काठमाडौँ दैवज्ञ बाल साहित्य पुरस्कार 2000 दैवज्ञ, यहाँ कुरो झन्नै अर्को पऱ्यो है, दैवज्ञ साहित्य पुरस्कार 2082। उठ हे उठ तन्नेरी, रह र रोकी नराख, दुःखको पहाड देखेर दुःखलाई बोकी नराख, तिमी हौ सिँगै नेपाल, तिम्रै हो देश नेपाल, सबैको साझा फुलबारी मिलेर माथि उचाल। कवि दैवज्ञराज न्यौपाने। वरिष्ठ साधक नारायण प्रसाद उपाध्याय अर्यालज्यू, कुस्मा नगरपालिका 1, पाङ नुवार पर्वत, साहित्य सिर्जन, प्राध्यापन र समाजसेवा क्षेत्रका बहुआयामिक व्यक्तित्व प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपाने 1999 2068का योगदानका विभिन्न पक्षको अध्ययन, अनुसन्धान र प्रचार प्रसार गरी विशिष्ट कृति र कीर्तिलाई चिरस्थायी बनाउने उद्देश्यले उपयुक्त कार्य सम्पादन गर्न स्थापित दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानबाट व्यवस्थित दैवज्ञ साहित्य पुरस्कार यहाँ जस्ता प्रतिभाशाली तर ओझेलमा परेका व्यक्तिलाई पहिल्याएर समर्पण गर्न पाउँदा यस प्रतिष्ठानलाई गौरवको अनुभव भएको छ। विक्रम सम्वत 1993 साल मार्ग 27 गते पर्वतको कुस्मामा पिता पम कलाधर उपाध्याय अर्याल र माता श्रीमती शिवधरा उपाध्याय अर्यालका सुपुत्रका रूपमा जन्मिएर भारतको वाराणसीबाट व्याकरण वाचस्पति र नव्य व्याकरणाचार्यको औपचारिक शिक्षा हासिल गरी लामो समय भारतका विभिन्न विद्यालयहरूमा प्रधानाचार्यका रूपमा शिक्षण पेसामा आबद्ध रहँदै हाल पैतृक थलो पर्वतको कुस्मालाई साहित्य साधनाको कर्मथलो बनाई नेपाली कवितामा निरन्तर क्रियाशील रही नाटक, गीति कविता, गद्य र पद्य कविता सङ्ग्रह, काव्य, खण्डकाव्य एवं त्रिजन्मा, द्वादश ज्योतिर्लिङ्ग, वासुदेव र आहुकी चरित महाकाव्य जस्ता अनेकौं मौलिक कृतिहरूको साधनामा समर्पित रहनाका साथसाथ आदि शङ्कराचार्यकृत संस्कृत वेदान्त दर्शन विवेक चूडामणिको नेपाली पद्य तथा गद्यानुवादका माध्यमबाट नेपाली वाङ्मयको विकासमा यहाँको प्रेरणादायी सक्रियता तथा योगदान रहेको छ। नेपाली, संस्कृत र हिन्दी भाषाका धारावाहिक लेखन भाषामा धारावाहिक लेखन गर्न सक्ने त्रैभाषिक कविका रूपमा अद्यावधि साधनारत यहाँका नेपालीमा 27वटा, हिन्दीमा 10वटा र संस्कृतमा 3वटा ग्रन्थहरू प्रकाशोन्मुख रहेको जानकारी पाउँदा यहाँको अद्भुत वाङ्मय सेवाको अद्वितीय झलक पाइन्छ। मोफसलमा बसेर अनवरत साहित्य साधना एवं नेपाली कविताको उत्थानमा निष्ठापूर्ण रूपले क्रियाशील भई सक्रिय रहेर समग्र रूपमा नेपाली कवितालाई उचाइमा पुर्याउने कार्यको कदरस्वरूप रु 33,333 नगद राशि सहितको 2082 सालको दैवज्ञ साहित्य पुरस्कार यहाँलाई समर्पण गरेका छौँ। यहाँको सक्रिय र विशिष्ट साधनाको निरन्तरताको शुभेच्छा साथ सुस्वास्थ्य र सुखद दीर्घजीवनको कामना गर्दछौँ। अब अघिको जस्तै यसपटक पनि माला अर्पणका निम्ति सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। फोटो खिचिने गरी अलिकति केन्द्रमा बसिदिनु पर्ला। त्यसैगरी सम्मान पत्र सम्मानपत्र अर्पणका निम्ति प्रमुख आमन्त्रित व्यक्तित्वलाई अनुरोध गर्दछु र नगद राशि अर्पणका निम्ति संरक्षिका समक्ष अनुरोध गर्दछु। र चन्द्रकला उपाध्याय अर्यालज्यूलाई पनि माल्यार्पण भएको छ। अर्याल दम्पतिमा हार्दिक बधाई छ। हामी आभारी छौँ। अस्तिको दिन मात्र 90 वर्षमा प्रवेश गर्नुभएका वरिष्ठ साधकलाई हामीले टाढाबाट खोजेर भए पनि ल्याउन सक्यौँ। यसको निम्ति प्रतिष्ठान पनि गौरवान्वित छ। उहाँले हाम्रो पुरस्कार ग्रहण गरिदिनु भयो, यसको निम्ति प्रतिष्ठान आभार व्यक्त गर्दछ। र अब पालो आएको छ दैवज्ञ बाल साहित्य पुरस्कारको। दैवज्ञ बाल साहित्य पुरस्कार 2082। हिउँ जमे ढुङ्गो बन्छ, हिउँ पग्ले पानी, आँगनीमा खेल्न जाउँ सानी सानी नानी, हाम्रो नेपाल भन्ने राखौँ यो घरको नाउँ, हामी ठुला बन्दा पनि त्यसकै धुरी छौँ। कवि दैवज्ञराज न्यौपाने। वरिष्ठ बाल साहित्य स्रष्टा कल्पना प्रधानज्यू, भोजपुर, हाल काठमाडौँ महानगरपालिका 10, नयाँ बानेश्वर, काठमाडौँ। साहित्य सिर्जन, प्राध्यापन र समाजसेवा क्षेत्रका बहुआयामिक व्यक्तित्व प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपानेका योगदानका विभिन्न पक्षको अध्ययन, अनुसन्धान र प्रचार प्रसार गरी विभिन्न कृति र कीर्तिलाई चिरस्थायी बनाउने उद्देश्यले उपयुक्त कार्य सम्पादन गर्न स्थापित दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानबाट व्यवस्थित दैवज्ञ बाल साहित्य पुरस्कार यहाँलाई समर्पण गर्न पाउँदा यस प्रतिष्ठानलाई गौरवको अनुभव भएको छ। विक्रम सम्वत 1997 सालको आश्विन शुक्ल दशमीका दिन खोटाङ जिल्लाको दिप्रुङ बतासेमा पिता मोहन प्रसाद रेग्मी र माता अम्बिका देवी रेग्मीकी सुपुत्रीका रूपमा जन्मिएर करिब 4 दशकदेखि नेपाली बाल साहित्यको सिर्जनामा संलग्न रही यहाँ बाल कथा सङ्ग्रह, बाल कविता सङ्ग्रह, बाल उपन्यास, कथात्मक गीति कविताको लेखन र अनेकौं पुस्तकाकार कृतिहरूको प्रकाशनमा निरन्तर साधनारत हुनुहुन्छ। यहाँले मूलतः लोककथा, विदेशी कथा र पञ्चतन्त्रका कथाको सङ्कलन, पुनः कथन एवं सम्पादन गरेर सरल भाषा शैलीमा पुनः प्रस्तुत गरी नेपाली बाल साहित्यको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। बाल बालिकाहरूका निम्ति बोधगम्य र सम्प्रेषणीय बालोपयोगी रचना प्रदान गर्ने हेतुले अनवरत रूपमा क्रियाशील रही यहाँले गर्नुभएको दीर्घ साधनाको कदर स्वरूप रु 33,333 नगद राशि सहितको 2082 सालको दैवज्ञ बाल साहित्य पुरस्कार यहाँलाई समर्पण गरेका छौँ। यहाँको विशिष्ट साधनाको निरन्तरताको शुभेच्छा साथ सुस्वास्थ्य र सुखद दीर्घ जीवनको कामना गर्दछौँ।
माला पनि संरक्षिकाबाट यसमा।
अब यो पुरस्कार अर्पणका निम्ति, दैवज्ञ बाल साहित्य पुरस्कार अर्पणका निम्ति माला अर्पण गरिदिनका निम्ति म संरक्षिका ज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी सम्मानपत्र अर्पण रमा शर्माज्यूबाट हुनेछ। आजका प्रमुख आमन्त्रित व्यक्तित्व रमा शर्माले सम्मानपत्र अर्पण गर्नुहुनेछ र नगद राशि पनि उहाँलाई अर्पण गरिनेछ।
आफै त बोल्नै सक्दिनँ, के गर्नु। यो मेरो छोरा। ए बाबु, मेरो हजुरबुवा के अरे बाबु, उहाँको त नामै लिउँ म। होइन, मेरो हजुरबुवा हुनुहुन्छ भक्तपुरको, अहिले त हुनुहुन्न। के अरे नामै आएन मलाई।
नाम हजुरले भनिदिनु भयो भने हामी एकदम लिन्छौँ।
होइन हजुर, ए ल होइन, बिहे नभएका पिर लाग्यो।
दैवज्ञ बाल साहित्य पुरस्कारबाट पुरस्कृत व्यक्तित्व वरिष्ठ बाल साहित्य स्रष्टा कल्पना प्रधानज्यूलाई हार्दिक हार्दिक बधाई छ। अब हामी पुरस्कार मध्ये अन्तिम पुरस्कार, व्यक्ति नभएर संस्थालाई दिइने पुरस्कारतर्फ हामी लाग्दैछौँ र यो पुरस्कार भनेको दैवज्ञ समाजसेवा पुरस्कार हो।
मेरो हजुरबाको नाम नगरी
समाजसेवाको परिभाषालाई हामीले अलिक विस्तृत रूपमा हेर्ने गरेका छौँ।
भएको छ
त्यसैले शिक्षाका माध्यमबाट समाजसेवा गरिने संस्था यसपटक पुरस्कारमा परेको छ र त्यो पुरस्कारमा के लेखिएको छ?
उहाँले पढाएको।
दैवज्ञ समाजसेवा पुरस्कार 2082।
वासुदेव न्यौपानेको नाम गुरु।
ए हजुर, वासुदेव अहिले आउँछ हजुर, त्यो नाम आउँछ, हजुरले आत्तिनै पर्दैन, त्यो होइन आउँछ, आइहाल्छ, हजुरको ऊ भइहाल्छ, यहाँ प्रस्तुत भइहाल्छ।
उहाँ अब लैजाने उहाँलाई।
मेरो त उहाँ त साह्रै गुरु हो।
वासुदेव न्यौपानेले उहाँलाई पढाउनु भएको सुरुमा र उहाँलाई सम्झन उहाँले चाहिरहनु भएको छ र वासुदेव न्यौपानेज्यूलाई हार्दिक सम्मान गर्दछौँ, हार्दिक श्रद्धा व्यक्त गर्दछौँ हामी यहाँबाट। र अलिकति मात्रै केही क्षण मात्रै पर्खिदिनु होला, 5 मिनटपछि हजुरको बोल्ने पालो नै आउँछ। प्रतीक प्रधानज्यूले त्यो उहाँको नाम पनि उच्चारण गर्नुहुनेछ। अब म अन्तिम पुरस्कार दैवज्ञ समाजसेवा पुरस्कारमा के लेखिएको छ त्यो भन्छु। मलाई सपना देऊ सृष्टि साट्न सकौँ सधैँ, मलाई विपना देऊ राष्ट्र रच्न सकौँ सधैँ, म सङ्गीत स्वयं एउटा, म कलाकारको कला, मेरै रङ्ग र रेखाले देश बन्छ पला पला। कवि दैवज्ञराज न्यौपाने। प्रा पुरुषोत्तम भट्टराईज्यू, अध्यक्ष संस्कृत विद्या संवर्धिनी समिति, धरान उपमहानगरपालिका 14, विजयपुर, पञ्चकन्या मार्ग, नारायणपुर, सुनसरी। साहित्य सिर्जन, प्राध्यापन र समाजसेवा क्षेत्रका बहुआयामिक व्यक्तित्व प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपानेको योगदानका विभिन्न पक्षको अध्ययन, अनुसन्धान र प्रचार प्रसार गरी विशिष्ट कृति र कीर्तिलाई चिरस्थायी बनाउने उद्देश्यले उपयुक्त कार्य सम्पादन गर्न स्थापित दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानबाट व्यवस्थित दैवज्ञ समाजसेवा पुरस्कार तपाईँ अध्यक्ष रहेको संस्था संस्कृत विद्या संवर्धिनी समिति धरान उपमहानगरपालिका 14लाई समर्पण गर्न पाउँदा यस प्रतिष्ठानलाई गौरवको अनुभव भएको छ। संस्कृत वाङ्मयमा निहित वेद, ज्योतिष, धर्मशास्त्र, योग दर्शन, आयुर्वेद, साहित्य, व्याकरण, छन्दशास्त्र आदि विषयहरूमा विशिष्ट आधिकारिक निष्ठावान विद्वान तयार गर्ने तथा नेपालका प्राचीन संस्कृतिहरूको अध्ययन, अनुसन्धान तथा संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2043 सालमा औपचारिक रूपमा स्थापना भई पूर्वोक्त शास्त्रीय विषयहरू र नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक, गणित जस्ता आधुनिक विषयहरू समेत समिति अन्तर्गत सञ्चालित माध्यमिक विद्यालय र ऋषिकुल गुरुकुलबाट अध्ययन अध्यापन भइरहेका कार्य प्रशंसनीय रहेका छन्। आवास र भोजनसहित विद्यार्थीहरूलाई पठन पाठन गराई समाजसेवाका क्षेत्रमा यस संस्थाले निर्वाह गरेको उदाहरणीय भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाली समाजमा अत्यावश्यक शैक्षिक उन्नयनका निम्ति पुर्याएको उल्लेखनीय सामाजिक योगदानको कदरस्वरूप रु 33,333 नगद राशिसहितको 2082 सालको दैवज्ञ समाजसेवा पुरस्कार समर्पण गरेका छौँ। सर्वसाधारण नेपाली नागरिकको शैक्षिक उन्नयनमा सदैव समर्पित भएर संस्थाले लिएको पुनित उद्देश्यमा निरन्तर सक्रिय रही संस्कृत विद्या संवर्धिनी समिति सुदूर भविष्यसम्म क्रियाशील रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। संस्कृत विद्या संवर्धिनी समिति धरानका अध्यक्ष प्राध्यापक पुरुषोत्तम भट्टराई अहिले 98 वर्षको उमेरमा हिँडिरहनु भएको छ र उहाँ दिनै पछि शिष्यहरूलाई पढाइरहनु भएको छ। उहाँलाई हामीले यहाँसम्म आउने कष्ट गर्न दिएनौँ र उहाँका नाति छोरीका छोरा इन्जिनियर पुष्कर अधिकारीज्यू प्रतिनिधिका रूपमा यहाँ आउनुभएको छ। पुष्कर अधिकारीज्यूलाई यो पुरस्कार लिएर लगिदिनु हुन अनुरोध गर्दछु र माला अर्पणका निम्ति अध्यक्षज्यू समक्ष हार्दिक अनुरोध छ। र त्यसै गरी सम्मानपत्र अर्पण प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्वबाट हुनेछ।
हातमा प्रहलादजी माला यसैमा राखिदिनुहोस् न,
हुन्छ हुन्छ, त्यही गरे पनि हुन्छ,
माला पनि उहाँले लगेर बाजेलाई लगाइदिनु।
त्यो गरौँ।
अनि नगद हस्तान्तरण पनि यसै समयमा होस्, त्यहीँ राखिदिउँ न। संस्कृत विद्या समृद्धिनी समितिलाई हार्दिक बधाई। अलिकति कार्यक्रममा व्यतिक्रम गर्ने भएको छु। आज पुरस्कृत व्यक्तित्व कल्पना प्रधानज्यूको स्वास्थ्यलाई ख्याल गरेर उहाँले सम्बोधन गर्नुपर्ने विषय यतिखेर प्रस्तुति गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो र त्यसैले उहाँका सुपुत्र वरिष्ठ पत्रकार प्रतीक प्रधानज्यूको उपस्थिति यहाँ रहेको छ र प्रतीक प्रधानज्यूलाई उहाँले बोल्ने वक्तव्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। दिदी, मैले भाइलाई पहिले लाएँ है, भन्दैन होइन, ठिक छ, ठिक छ, उहाँले भन्दैन।
म त के बोल्छु र छैन। हुन्छ ल
हजुरको गुरुको नाम यहाँ मजाले आउँछ, कति हतार गरेको अघि आउँछ त, आउँछ।
ल ल, हो मेरो गुरुको नाम आउनै पर्छ।
सर एकैछिन है सर, यो माइक लगाउँ है, यो ताना तिर्कुटी नलाइकन त आउँदैन आवाज राम्रो।
प्रिन्टेड त छैन है हामीसँग,
प्रिन्टर त गरिएन, त्यहाँ छ होइन, त्यहाँ छ।
ठिक छ, मसी छ। मेरी माता श्रीमती कल्पना प्रधानको वक्तव्य मैले यहाँ पढेर सुनाउँदैछु तपाईँहरूलाई। म पनि बुढो भइसकेको छु, चस्मा खोल्नुपर्छ। श्री दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानका अध्यक्ष तथा यस सम्मान तथा पुरस्कार वितरण समारोहका सभापतिज्यू, प्रमुख अतिथि श्री रमा शर्माज्यू, समारोहमा पाल्नुभएका विशेष व्यक्तित्व र सम्पूर्ण अतिथिज्यूहरूमा मेरो हार्दिक अभिवादन तथा नमन। सर्वप्रथम दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले विक्रम सम्वत 2082 सालका लागि दैवज्ञ बाल साहित्य पुरस्कारले मलाई सम्मानित गरेकोमा प्रतिष्ठानलाई सहृदय हार्दिक धन्यवाद अर्पण गर्दछु। यहाँहरू समक्ष मेरो बाल साहित्यको यात्रा अघि यहाँ करिब 4 दशक भन्यो, करिब 6 दशक पुगेको सुनाउन पाउँदा मलाई गर्व मात्र होइन, आफैलाई आश्चर्य पनि लाग्दछ। हिजो अस्ति जस्तो लाग्छ, खोटाङको मार्से बतासबाट अध्ययनको उत्कट चाहना बोकेर 2015-16 सालमा भोजपुर पुगेकी एक नवयुवती, जसको साहित्यसँगको साक्षात्कार सोही पहाडी बजारमा भयो। विद्या अध्ययन र साहित्य साधनामा अत्यन्त गहिरो अभिरुचि भएकै कारणले होला मैले त्यस बेलाका मेरा शिक्षक तथा साहित्यकार श्री परशु प्रधानलाई 2019 सालमा जीवनसाथीको रूपमा अपनाएँ। त्यस बेलासम्म जानुका रेग्मीको नामले चिनिने मलाई मेरा श्रीमान परशु प्रधानले साहित्यिक नाम दिनुभयो, श्रीमती कल्पना प्रधान। उहाँले दिनुभएको परिचय र उहाँले दिनुभएको हाम्रा सन्तानसँग एक प्रकारको अवकाशमय जीवन बिताइरहेकी मलाई यो पुरस्कारले मेरो विगतमा पुर्याएको छ। जुन बेला मेरो हर पल केवल एउटै धुन हुन्थ्यो, कसरी नेपाली बालबालिकाका लागि केही नयाँ कुरा सिर्जना गर्ने। त्यसैले आज आफूले बाल साहित्यका लागि गरेको लगानीलाई नेपाली समाजले उच्च मूल्याङ्कन गरेको बोध भएको छ र गर्वानुभूति भइरहेको छ। आज श्री दैवज्ञराज न्यौपानेले यो संसार छोडेर जानुभएको 14 वर्ष भइसकेको छ। तथापि उहाँका कृतित्व र व्यक्तित्व अझै पनि धेरै सान्दर्भिक छन्। उहाँले नेपाली साहित्यको लागि लगाएको गुण अविस्मरणीय छ। श्री न्यौपानेलाई स्मरण गर्नुपर्दा करिब 2026-27 सालतिर मेरो पहिलो प्रकाशित बाल कविता मेरो सानो खरायो आज कता हरायो चर्चित हुँदै गर्दा दैवज्ञराज न्यौपानेज्यूको राजा सबैका साझा कविता पनि निकै लोकप्रिय भएको थियो। उहाँ वैचारिक दृष्टिले प्रजातन्त्रवादी भए तापनि राजाप्रति उहाँको धारणा सकारात्मक थियो भन्न सकिन्छ त्यस बेला। तर प्रजातन्त्रवादी भएकै कारणले उहाँले जागिरी जीवनमा धेरै हन्डर हान्नु परेको मलाई सम्झना छ। मेरो मावली खलक न्यौपाने भएकाले श्री दैवज्ञराज न्यौपाने पनि नाताले मेरो मामा पर्नुहुन्छ। म सानै छँदा मेरो मामा घर गोगनेमा पढ्न बसेकी थिएँ र त्यसबेला मलाई दैवज्ञराज न्यौपानेका काका धुरन्धर विद्वान वासुदेव न्यौपानेले शिक्षाको ज्योति जगाउनु भएको थियो। उहाँको प्रभावले पनि न्यौपाने खलक विद्वान र सज्जन हुन् भन्ने छाप मेरो बाल मनमा त्यही समयदेखि परेको थियो। तर दैवज्ञ मामासँग त्यसबेला मेरो खासै परिचय थिएन। मामाको नाम चर्चित भए तापनि करिब 2038-39 सालसम्म हाम्रो भेटघाट भएको थिएन। हामी 2028 सालदेखि नै बानेश्वरमा बस्दै आएका थियौँ र मामा पनि करिब 2038 सालमा बानेश्वरमै आएर बस्न थाल्नु भएपछि हाम्रो औपचारिक चिनजान र भेटघाट भएको थियो। मेरी आमा अम्बिका रेग्मी न्यौपाने पनि दैवज्ञ न्यौपानेजीकी आमा अर्थात् मेरी आमाकी काकीसँग भेटघाट गर्न उहाँकोमा गइराख्नुहुन्थ्यो। दैवज्ञ मामाका विद्वान भाइ डाक्टर केदार न्यौपाने र उहाँको परिवारसँग पनि हाम्रो निकट सम्बन्ध थियो। तर केही वर्षदेखि उमेरका बाध्यताका कारणले सबैसँग भेटघाट पातलिएको अवस्था छ। न्यौपाने खलकका सबै नै एक से एक विद्वान हुनुहुन्छ। दयाकृष्ण न्यौपाने मामाले मेरो मामा खलकसँग हाम्रो परिवारको सेतुको काम सधैँ गर्दै आउनुभएको छ। अन्त्यमा आज दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले मलाई यो पुरस्कार प्राप्त गर्न योग्य सम्झिएकोमा स्मृति प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति तथा पुरस्कार सिफारिस समितिका सदस्यहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद र मेरो तर्फबाट पनि धन्यवाद यहाँहरूलाई। आयो नाम।
आयो नि।
आउनै पर्छ मेरो बुढी।
जानुका दिदी अर्थात् कल्पना प्रधानको गुरुको नाम वासुदेव न्यौपाने भन्ने उच्चारण पनि भयो। दिदीलाई सन्तुष्टि भएको छ अहिले र दिदीबाट यो जुन सन्देश आयो यसको निम्ति हामी आभार व्यक्त गर्दछौँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानका सल्लाहकारहरूमध्ये एकजना व्यक्तित्वलाई आज हामीले शुभकामना अथवा बधाई मन्तव्य दिनका निम्ति अनुरोध गरेका छौँ। प्राध्यापक डाक्टर शिवकुमार राईज्यू। प्राध्यापक डाक्टर शिवकुमार राईज्यूलाई आफ्नो प्रस्तुतिका निम्ति अनुरोध गर्छु।
के हो यो?
यो गोलीगट्ठा यहाँ राख्नुपर्छ।
खै के हो धन्यवाद प्रहलाद सर, सभाका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण चारैजना चाहिँ विद्वत आजको पुरस्कृत व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू सबैको एकमुष्ट नमस्कार स्वीकार्नुहोस्। म आज यहाँ किन मात्रै म आज प्रहलादजीलाई म पनि दुई शब्द बोल्नु मलाई पनि मौका दिनुहोस् भनेर मैले अनुरोध गरेँ भनेदेखि आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि मेरो श्रीमतीको देहान्त भएको थियो, 2081 साल पुसको 9 गते। तर तिथिले गर्दाखेरि चाहिँ यसपल्ट चाहिँ गएको शनिबार पर्ने रहेछ। हामीले त्यो सबै सम्पन्न गऱ्यौँ र मेरो श्रीमतीले आज म जुन शिवकुमार राई भएर तपाईँहरूको अगाडि उभिएको छु, मलाई मानार्थ सदस्य भन्नुहुन्छ, के भन्नुहुन्छ, यसरी सम्मान दिनुहुन्छ, यो बन्नुमा मेरो श्रीमतीको धेरैभन्दा धेरै चाहिँ योगदान रहेको छ। त्यसो भएको हुनाले हामीले आफ्नो रीतिरिवाज अनुसार हामीले 3 दिनमा चाहिँ हामी जोखिने कामहरू गऱ्यौँ। त्यसको चाहिँ नि अब त्यसमा दाजुभाइ वंशहरू भेला भएर कामहरू गऱ्यौँ। त्यसभन्दा पछाडि चाहिँ नि म चाहिँ फेरि गाउँमा घरमा गएर चाहिँ हाम्रो रीतिरिवाज अनुसार चाहिँ नि हामीले कुलपितृमा देखाउने के के गर्ने भन्ने कुरा गर्छ, त्यो अनुसार म गएँ। म गाउँमा जाँदा म पारिपट्टि मेरो ससुराली चाहिँ मेरो गाउँको पारिपट्टि छ, साम्पाङ गाविस, पहिलाको साम्पाङ गाविस हो। साम्पाङमा चाहिँ नि मैले सरस्वती माध्यमिक विद्यालयमा चाहिँ स्वर्गीय मुन्नु कला राई मेमोरियल पुरस्कार भनेर चाहिँ 2 लाखको अक्षय कोष मैले राखिदिएँ मेरो श्रीमतीको नाममा। त्यसभन्दा पछाडि काठमाडौँमा आइसकेपछि 6 महिना भयो। 6 महिना पुगेको दिन चाहिँ हामीले उसले अत्यन्तै विश्वास गर्ने अभय उपचार केन्द्र भनेको जापानिजको एउटा फिजियोथेरापी जस्तो छ, त्यहाँ चाहिँ मैले 1,05,000 चाहिँ हाम्रो परिवारको तर्फबाट दियौँ। त्यसभन्दा पछाडि गएको शनिबार हामीले उसको वार्षिकी मनाइरहँदाखेरि लगभग 150 जना जति मेरो आफन्त मान्छेहरूलाई भेला पारेको थिएँ। त्यसमा केदार न्यौपाने सर पनि आउनु भएको थियो, अलिक ढिलो आइपुग्नुभयो। म चाहिँ कार्यक्रम दिएको समयमै सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले दिएकै कार्यक्रममा ठाउँमा समयमा सुरु गरेँ। ठ्याक्कै 11 बजे, सर 12 बजे पछाडि मात्रै आइपुग्नुभयो। 1 घन्टा उहाँले मिस गर्नुभयो सुरुको कार्यक्रमहरू। त्यो सुरुको कार्यक्रममा हामीले उसको बारेमा चाहिँ हामीले पावर पोइन्टहरू प्रेजेन्टेसन गरेका थियौँ, कहिले बिहा भयो, कहिले जन्म भयो, कत्यादि भएर अनि कसरी यो ठाउँमा आइपुगेर उसको कसरी मृत्यु भयो भन्ने खालकोहरू प्रस्तुत गरेका थियौँ। अनि त्यसभन्दा पछाडि खानपिनको समयमा सर आइपुग्नुभयो, तर केही नखाइकन जानुभयो, हामीलाई जुठो परेको छ भन्नुभयो। र त्यो कार्यक्रममा चाहिँ मैले हामी किराँत राईहरूको चाहिँ बान्तावा भन्ने चाहिँ एउटा अब छ, एउटा समुदाय छ, त्यो बान्तावा खिमको चाहिँ इटहरीमा चाहिँ एउटा भव्य चाहिँ ठुलो घर बन्दैछ। त्यो घर बनाउनको लागि मैले 5 लाख रुपियाँ त्यहाँ चाहिँ मैले सहयोग गरेँ। त्यसभन्दा पछाडि त्यही कार्यक्रममा मैले चाहिँ हाम्रो रुछेनबुङ, हाम्रो बान्तावाभित्र पनि हामी रुछेनबुङ भन्ने सानो समूह छ, त्यसको पनि कल्याणकारी कोष भन्ने छ, त्यसलाई मैले 1 लाख रुपियाँ दिएँ मैले। अब त्यही सन्दर्भमा मैले आज यहाँ दैवज्ञ दाई चाहिँ नि अब कार्यक्रम छ भनेर मैले सहरबाट निम्तो पाएको थिएँ मेसेन्जरमा। त्यो देखिसकेपछि मेरो बुढीको 1 वर्ष पुगेकै उपलक्ष्यमा यो कार्यक्रम पनि भइरहेको छ भनेर मलाई सम्झना आयो। म त्यसबेला दैवज्ञ दाईलाई मैले कसरी पनि सम्झन चाहन्छु भने तपाईँहरू सबैले विद्वान वर्गहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले नै सबै अब कविता कथा सम्पूर्ण कुरा उहाँहरूको विषयमा म प्रकाश पारिरहन चाहन्न। मैले भन्नु खोजेँ भनेदेखि अब त्यो फेरि म गडबड गर्न सक्छु त्यो विषयमा। मेरो विषय म डाक्टरी पेसाको मान्छे, अहिले म नेपाल मेडिकल कलेजमा म जागिर खाँदा खाँदै दाईको कार्यक्रम छ भन्दा भन्दै म बिचमा फुत्त निस्केर म त्यहाँ आएको, म फुत्त गइ पनि हाल्छु यहाँबाट। त्यसो भएको हुनाले मैले चाहिँ कामचोर भएर आएको छु। अब दाई पनि तैपनि म के को लागि कामचोर भइरहेको छु भन्दाखेरि दैवज्ञ दाई जस्तो हामी दाई भन्छौँ, वैज्ञ कवि दैवज्ञ न्यौपाने जस्तोको कार्यक्रममा उपस्थित हुन पाउनुलाई त कामचोर भन्नु मिल्दैन होला जस्तो भन्ने पनि म मान्यता राख्न चाहन्छु। त्यसो हुनाले म यहाँ उपस्थित भइरहेको बेलामा म दैवज्ञ दाईको त्यस बेलाको अवस्थामा केदार न्यौपाने सरको घरमा हामी बस्थ्यौँ। पहिला त्योभन्दा पहिला पनि म चाहिँ नि दैवज्ञ दाईको पहिलाको घरमा रिता भाउजूहरूसँग चाहिँ हामी एउटै भान्सामा पनि मलाई पनि खुवाउनु भएको छ। केदार न्यौपाने सर हामी सबै खाएको सम्झना छ। त्यसभन्दा पछाडि केदार न्यौपाने सरले ओरतिर अहिलेको घर बनाइसक्नु भएपछि त्यो घरमा हामीले प्लास्टर नगरेको घरमा हामी बस्थ्यौँ। म पनि केदार न्यौपाने सरसँग एउटै भान्सा खाएर त्यस बेला म बसेको मान्छे हो। कतिजना तपाईँहरू मित्रहरू त्यस बेला आउनुहुन्थ्यो, हामीसँगै कुराहरू पनि गरेकै अवस्था हो। त्यस अवस्थामा दैवज्ञ दाई आउनुहुन्थ्यो, टट्टर एकदम अग्लो मान्छे, हृष्टपुष्ट, राता राता गालाहरू भएको र एकदम रवाफी मान्छे आउनुहुन्थ्यो। उहाँले मलाई भन्नुहुन्थ्यो, शिव भाइ तिमी पनि अब एउटा, म पनि त्यस बेला कविताहरू कोर्ने गर्थेँ। उहाँले भन्नुहुन्थ्यो तिमी पनि अब पछि दार्जिलिङको शिवकुमार राई जस्तो हुनुपर्छ, खरसाङको जस्तो हुनुहुन्छ भन्नुहुन्थ्यो। मैले त्यो त्यसरी त मैले अब मेरो साहित्य लेखन त मैले त्यहीँ नै मैले त्यसबाट मैले छोडिदिएँ। छोडेर मैले आफ्नै विधामा मेरो स्वास्थ्य विज्ञानकै क्षेत्रमा, मेडिसिनकै क्षेत्रमा मैले चाहिँ लेखहरू लेख्न थालेँ, रिसर्च गरेर थुप्रै थुप्रै प्रकाशन गरेँ। त्यो सन्दर्भमा तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यो नेपालमा, यो मुलुकमा अहिलेसम्म स्वास्थ्य विज्ञानको क्षेत्रमा सबैभन्दा बढी अनुसन्धान कृति प्रकाशन गर्ने म हुन पुगेको छु। त्यसै भएको हुनाले मलाई चाहिँ नेपाल सरकारले चाहिँ मलाई अब health research life time achievement award पनि मलाई दिइसकेको छ आजभन्दा 5 वर्ष अगाडि नै। त्यो सबै कुरा चाहिँ दैवज्ञ दाईको पनि मलाई आशीर्वाद प्राप्त भएर भएको हो भन्ने म लिन्छु। त्यसो हुनाले त्यो दैवज्ञ दाईको आजको कार्यक्रममा अब म उहाँलाई म अब मेरो र मेरो श्रीमतीको नाममा चाहिँ म दैवज्ञ दाईको यो प्रतिष्ठानलाई चाहिँ म 50,000 रुपियाँ चाहिँ म डोनेसन गर्न चाहन्छु। र यो 50,000 रुपियाँ लिइदिनु हुनको लागि चाहिँ म मेरो श्रद्धेय गुरु, मेरो एकदमै आदरणीय गुरु केदार न्यौपाने सर, हामी एउटै भान्सा खाएको, हामी एउटै टोलका पानी खाएका मान्छे हौँ र त्यसो हुनाले उहाँ सर अध्यक्ष भएर अध्यक्षता गरिरहनु भएको यो संस्थालाई, यो प्रतिष्ठानलाई यो रकम बुझिदिन हुन म अनुरोध गर्न चाहन्छु र अब यो लिइदिनु हुनलाई अनुरोध पनि गर्न चाहन्छु। ल यति नै छ। हस् हस् सर, हस्
धेरै धेरै धन्यवाद।
हस् हस् ल हस् हस् है त म बिदा पनि भएँ।
प्रतिष्ठान आभारी छ प्राध्यापक डाक्टर शिवकुमार राईज्यूप्रति।
यति भनिकन म चाहिँ यहाँबाट बिदा पनि भएँ। म कामचोर भएको हुनाले म काममा जानुपर्छ है त। यति भनिकन बिदा भएँ। नमस्ते हजुर। हस् हस्।
यो सम्पत्ति चाहियो सर। हस् सर, धन्यवाद सर।
आफ्नो क्षेत्रका निष्णात विद्वान प्राध्यापक डाक्टर शिवकुमार राई, आफ्नो उहाँको क्षेत्रमा उहाँको नाम ज्यादै माथिल्लो श्रेणीमा लिइन्छ र उहाँ आएर यसरी हाम्रो संस्थाको सल्लाहकार भएर बसिदिनु भएको छ र उहाँले हामीलाई सधैँभरि मार्गदर्शन गर्नुभएको, प्रेरित गरिरहनु भएको छ र उहाँको यो भावनाप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र श्रोताहरूको आँखा र अनुहार हेर्दा मलाई के लाग्यो भने यो कस्तो मान्छे, कविको कार्यक्रम भन्छ, खालि अरू अरू कुरा मात्रै गर्छ, कविता त सुनाउँदैन भनिरहेको छ अनुहारले। त्यसैले अब यही बेला हो दैवज्ञराज न्यौपानेको एउटा कविता सुन्ने। खाँदैनन् धानको भात, चिया खान्छन् चिनी बिनै, लेख्दछन् बैंसका गीत चिनी भन्दा मिठा उनै, अग्लो शिखरिणी होस् या शार्दूल चढेपछि, मन्त्रमुग्ध सबै हुन्छौँ मन्दाक्रान्ता पढेपछि। कवि दैवज्ञराज न्यौपानेको युवाकालमा मन्दाक्रान्ता भन्ने बित्तिकै उहाँको पर्यायवाची जस्तो लाग्थ्यो। त्यसैले आज हामीले दुईटा कविता मन्दाक्रान्ताकै प्रस्तुत गर्नुपर्छ भन्ने अर्घेल्याइँ गरेका छौँ र एउटा मन्दाक्रान्ताको कविता प्रस्तुतिका निम्ति म कवयित्री दिव्यलक्ष्मी पोखरेलज्यूलाई अनुरोध गर्दछु। उहाँले प्रियालाई सन्देश भन्ने प्रसिद्ध कविता, अघि पनि हामीले 22 सालकै कविता पढ्यौँ, अहिले पनि हामी 22 सालकै कविता पढ्छौँ। कस्तो अप्ठ्यारो
भयो। मञ्चमा आसीन आदरणीय गुरु गुरुआमा अनि साथै यहाँ उपस्थित सम्पूर्णमा सादर नमस्कार। आज दैवज्ञ राजगुरुको यो कविता वाचन गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। यो अवसरका निम्ति आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। म गुरुको कविता वाचन गर्छु। शीर्षक प्रियलाई सन्देश, प्रियसीलाई सन्देश, प्रियालाई सन्देश।
प्रियालाई।
कविताको शीर्षक प्रियालाई सन्देश। बाटो खोजी कठिनपन जो पार्न चाहन्छ नाश, जो आशाका किरणसँगमा दूर गर्दो छ बास। तिम्रो यात्री परछ पथको मार्छ फर्की थकाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। जोडा पन्छी मधुमिलनका सृष्टि साफल्य बोट, हुन्छन् केही पर पर जसै पर्न आई बिछोड। त्यस्तै हाम्रो समय छ यहाँ पर्ख त्यो भेटलाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। आँसु होलान् नयन दुईमा पुसको दृश्य होला, औताएको विरह मनमा प्रीतकै याद होला। सम्झिराखे चिरविरहको पार तार्ने छु आई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। बाटो हेरिलिन् विरह दिनका नित्य औँला गनेर, सुस्केरामै मिरमिर हुनन् रात कोल्टो फिरेर। तिम्रै जस्तो म पनि दिनहुँ देख्छु संसारलाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। मैलो बन्ला सहज दुनियाँ, मैलो बन्ला सहज दुनियाँ, किन्तु मैलो नठान, बढ्दै जाने युग छ यसमा हार कहिल्यै नमाने, मैलो बन्ला सहज दुनियाँ किन्तु मैलो नठाने, बढ्दै जाने युग छ यसमा हार कहिल्यै नमाने। साँची राखे रहर मनका सम्झनामा मलाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। यात्री आए दिन जगतको सम्झनाले नुहुन्छ, पानी दर्के पछि समयमा घामको याम हुन्छ। यस्तै घुम्ने सुख र दुःखको जान संसारलाई, यस्तै घुम्ने सुख र दुःखको जान संसारलाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई, भन्ने मेरो खबर लगिदेऊ कल्पदी बैंसलाई। धन्यवाद।
त्यसभित्र केही कागज छ, त्यो मलाई दिनु, यो तपाईँ लानु है, तपाईँको यो। कवयित्री दिव्यलक्ष्मी पोखरेलको स्वरमा हामीले कवि दैवज्ञराज न्यौपानेको प्रियालाई सन्देश सुन्यौँ। अब हामी पुरस्कृत व्यक्तित्वहरूबाट मन्तव्य सुन्ने क्रममा छौँ र यसका निम्ति पुरस्कृत संस्थाका तर्फबाट संक्षिप्त मन्तव्य राखिदिनका निम्ति म पुष्कर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले संस्कृत विद्या संवर्धिनी समितिका आदरणीय अध्यक्ष प्राध्यापक पुरुषोत्तम भट्टराईज्यूले पठाउनु भएको मन्तव्य पढेर सुनाउनुहुनेछ।
हजुर। यस सभाका सभाध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू र आदरणीय सबैमा नमस्कार। म संस्कृत विद्या संवर्धिनी समितिको प्रतिनिधि भएर यस सभामा उपस्थित हुँदा गौरवान्वित अनुभव गर्दछु। साथै यहाँहरूले यस संस्कृत विद्या संवर्धिनीप्रति देखाउनु भएको मायाका लागि उच्च सम्मानका साथ आभार प्रकट गर्दछौँ। यस संस्कृत विद्या संवर्धिनी समितिका अध्यक्ष आदरणीय मेरो हजुरबुवा पुरुषोत्तम भट्टराईज्यूले पठाउनु भएको मन्तव्य यहाँहरू समक्ष वाचन गर्नका लागि अनुमति माग्दछु। धन्यवाद। यस गरिमा सभाका अध्यक्ष डाक्टर केदार न्यौपानेज्यू, प्रमुख अतिथि आदरणीय रमा शर्माज्यू, सभामा समुपस्थित समग्र सज्जनवृन्द एवं मातृशक्तिहरू सबैमा मेरो हार्दिक हार्दिक अभिवादन छ।
गुरुको प्रतीकको रूपमा यो सरस्वती
हजुर। सर्वप्रथम दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानप्रति संस्कृत विद्या संवर्धिनी समिति र तदअन्तर्गत गुरुकुल, संस्कृत मावि, संस्कृत विद्यापीठ सबै शिक्षण निकायका तर्फबाट हृदयत कृतज्ञता जाहेर गर्दछु, जसले आफ्नो जन्म हुनुभन्दा अघिदेखि नै संस्कृत विद्या संवर्धिनी समितिलाई माया गर्दै आइरहेको छ। प्रतिष्ठानको पूर्वजन्ममा प्राध्यापक दैवज्ञराज न्यौपाने हुँदा आफूले चिने जानेका र आफन्तजनहरू धेरैजनालाई संस्कृत विद्या संवर्धिनी समितिको सदस्य बनाउने काम भएको थियो। आफू स्वयंले पनि एउटा रिता न्यौपाने नामक स्थायी छात्रवृत्तिको स्थापना गर्नुभएको थियो। सो अद्यावधि चलिरहेकै छ। अहिले चिसोको मौसम भएकाले धरानबाट काठमाडौँसम्म आई यहाँको कार्यक्रममा उपस्थित हुन नसकेको हुँदा विषाद मिश्रित हर्षको अनुभव गरिरहेको छु। संस्कृत विद्या संवर्धिनी समिति अन्तर्गत गुरुकुल एवं पिण्डेश्वर संस्कृत माविको संक्षिप्त परिचय पुस्तिका पठाइएको त थियो, त्यसबाट सबैलाई परिचय नमिल्न पनि सक्छ। त्यस स्थितिमा संक्षेपमा संस्थाको केवल उद्देश्य मात्र अङ्कित गर्ने अनुमति चाहन्छु। मुख्यतया संस्थाका तीन उद्देश्य रहेका छन्। हाम्रा परम्परा प्राप्त धार्मिक कृत्य सम्पन्न गरिदिन समर्थ जनशक्तिको अभावलाई बढ्न नदिनु, प्रारम्भिक ज्ञानका अभावले संस्कृतको उच्च अध्ययनतर्फ अरुचि बढ्दै गएका कारण शास्त्र नै लोप हुने स्थिति नजिकिँदै आएकाले सो स्थिति आउन नदिन छात्र सङ्ख्या अभिवृद्धि गर्ने र उच्च शिक्षाका लागि अधिकारी तयार पार्न योग्य शिक्षकहरूको व्यवस्था गर्ने, विश्वका कुनै जातिमा नपाइएको तर केवल हिन्दू जातिमा पाइने पूर्वजन्म, इहजन्म र पुनर्जन्मसँगको परस्परको सम्बन्ध एवं देव मानवमा परस्पर लेनदेनको सम्बन्धको व्याख्याता धर्मशास्त्रको प्रशिक्षण कार्यको स्थायी रूपमा व्यवस्था गर्नु। उपर्युक्त तीन उद्देश्य परिपूर्तिका लागि महान धनराशि आवश्यक पर्ने हुँदा तदर्थ निरन्तर यात्राशील यस समितिलाई बिना याचना प्रदत्त दैवज्ञ समाज सेवा पुरस्कार बापतको यस धनराशिको संस्था उच्च सम्मानका साथै शिरोधार्य गर्दै आभार व्यक्त गर्दछ। समिति प्रतिष्ठानका जन्मदाता एवं संरक्षक तथा प्रतिष्ठानसँग सम्बद्ध सबैमा सर्वविधि कल्याणको कामना गर्दछ। अन्त्यमा प्रतिष्ठानबाट सम्मानित तथा पुरस्कृत विद्वत वर्गमा बधाई ज्ञापन गर्दै मेरा यस दुई शब्दलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। हरिओम तत्सत। पुरुषोत्तम भट्टराई, अध्यक्ष, संस्कृत विद्या संवर्धिनी समिति। धन्यवाद।
संस्कृत विद्या संवर्धिनी समितिका आदरणीय अध्यक्ष प्राध्यापक पुरुषोत्तम भट्टराईको सन्देश पुष्कर अधिकारीजीले सुनाउनु भयो। हार्दिक धन्यवाद छ उहाँलाई। अब हामी क्रमशः पुरस्कृत र सम्मानित व्यक्तित्वको कुरा सुन्नेछौँ र लघुशङ्काका निम्ति नारायण प्रसाद अर्यालज्यू बाहिर जानुभएको छ, उहाँलाई म एकैछिन पर्खिन्छु। र त्योभन्दा अगाडि आज सम्मानित व्यक्तित्व रमेश खकुरेल, छन्दसारथी रमेश खकुरेलको एउटा कविता पढ्ने अनुमति माग्छु। सुरा हो सुरको वस्तु, सुर हुन् देवतागण, सुरालाई जो पिउन्नन् ती हुन् असुर दुर्जन। सोम यज्ञ गरी सोम नामको दिव्य आसव, पिउँदा चन्द्रमाको छ कत्तिको हेर गौरव। सुराले मस्त पारेर सारा सुरहरू कन, गुरु पत्नी फकाएर पनि बन्दछ सज्जन। उसको मनमर्जी छ काममा आउनै पनि, कृपा गरे झैँ झुल्कन्छ घडी पल गनी गनी। कुनै दिन नआएमा पनि को बोल्न सक्दछ, उही नक्षत्रमा श्रेष्ठ चन्द्र भई मोज गर्दछ। एक हप्ता मात्र राख दुधमा पर्दछन् किरा, हजारौँ वर्ष राखेमा पनि उस्तै हुने सुरा। दही र दुध बोकेर बेचिन्छन् गाउँ गाउँमा, सुरा किनिन्छ खोजेर लुकाए पनि ठाउँमा। सुराको एउटै सुरको घाँटीमा जब छिर्दछ, लुरो पनि सुरो बन्छ, सुरले काम गर्दछ। तातेर आउँछन् अङ्ग, रन्कन्छन् कानका जरा, धक्क मारी बकफुटी आउने वस्तु हो सुरा। बिजुली चम्किए जस्तै फुर्दछन् बुद्धिका कुरा, हराएर सबै जान्छन् रोग दुर्बलता जरा। हिंसा छैन सुराभित्र, यो छ अत्यन्त निर्मल, बाफ मात्र सँगालेर थापिएको सफा जल। जहाँ पनि गई हेर सुरा जसले बनाउँछ, उनले इज्जतका साथ धन धेरै कमाउँछ। हो कि होइन भन्नु त? त्यसैले अन्त्यमा एउटा श्लोक, आऊ मेरो कुरा मान, हामी दुवै मिलौँ, तिमी हामी दुवै मिलौँ, तयार पारौँ मदिरा घुड्को आनन्दको निलौँ। मेरो भनाइमा लाग तिमी पनि सुरा पिउ, मेरो भनाइमा लाग, कविजीको भनाइ है, मेरो भनाइ होइन, मेरो भनाइमा लाग तिमी पनि सुरा पिउ, सुरा बनाऊ बेच सुराकै सुरमा जिउ।
छन्दसारथी रमेश खकुरेलको यो सुरावर्णन कविता यहाँहरूलाई सुनाउने सुन्दर मौका मैले पाएँ, यसको निम्ति आभारी छु। र अबको पालो रहेको छ पुरस्कृत व्यक्तित्वको मन्तव्य सुन्ने। त्यसैले पुरस्कृत व्यक्तित्व वरिष्ठ साधक नारायण प्रसाद उपाध्याय अर्यालज्यूको मन्तव्य हामी सुन्नेछौँ र त्यसका निम्ति उहाँका सुपुत्र प्राध्यापक दिवाकर उपाध्यायज्यूले चाँजो मिलाउनु भएको छ। त्यसैले प्राध्यापक दिवाकर उपाध्यायज्यूलाई आफ्नो पिताज्यूको त्यो सन्देश बुवा आफैले पढ्ने जमर्को गरिराख्नु भएको छ। उहाँले पढ्नुभयो भने झन् सुनमा सुगन्ध, सुनमा सुगन्ध। हामी वरिष्ठ साधक नारायण प्रसाद उपाध्याय अर्यालज्यूको स्वरबाट हामी उहाँका वाणीहरू सुन्नेछौँ।
होइन, केही छैन,
होइन, यसलाई मिलाउँछौँ हामी अलिकति यतानिर यहाँनिर उभिएर गरौँ हजुर।
दृश्य छेकिएला ध्वनि छेकिन्न नि।
ध्वनि छेकिन्न, ठिक छ, हो, केही छैन, केही छैन, हुन्छ हजुर।
अलि अगाडि आउनुहोस्।
ल
बुवाले बोल्नुहुन्छ, ओजपूर्ण बोल्नुहुन्छ, बिस्तारै बोल्नुहोस् है बुवा है।
ल ल ल, पछि कविता भन्नु, पहिले मन्तव्य भन्ने होइन।
पहिला मन्तव्य पढ्नुहोस्, कविता भन्नु होला।
हो, मन्तव्य पहिले सकेर
ठिक छ नि होइन? उभिन सक्नुहुन्छ नि?
ठिक छ,
यहाँ राखिदिन्छु। सहिलो छ?
ठिक छ।
आँखाले भ्याउँछ हजुर। हुन्छ हुन्छ।
यस दैवज्ञ न्यौपाने स्मृति प्रतिष्ठानद्वारा 2082 साल मङ्सिर महिनाको आज 29 गते सोमबार यस बानेश्वर बहुमुखी क्याम्पसको सभाकक्षमा प्रेरणा पुरुष कवि दैवज्ञराज न्यौपानेको 84औं जन्मदिवस तथा 14औं स्मृति दिवसका श्रोताहरू सन्दर्भमा आयोजित यस सम्मान तथा पुरस्कार अर्पण समारोहमा उपस्थित हुनुभएका साहित्यानुरागी विद्वान दर्शक तथा श्रोताहरूमा सादर नमस्कार। हाम्रो धर्म संस्कृति हाम्रो भाषाको माध्यमबाट अभिव्यक्त हुन्छ। साहित्य भाषाको सर्वोत्तम एवं परिष्कृत स्वरूप हो। साहित्य समाजको ऐना पनि हो। यसरी भाषा, धर्म, संस्कृति एवं समाज एक अर्कासँग गाँसिएका छन्। साहित्यकारले समाजलाई सत्य उद्घाटन गर्दै दिशा निर्देशन गर्दछ। यसर्थ धर्म, संस्कृति, भाषा एवं साहित्यको संरक्षण तथा सम्वर्धन आवश्यक छ। यस सन्दर्भमा यस प्रतिष्ठानद्वारा विभिन्न साहित्यकारहरूलाई सम्मानित तथा पुरस्कृत गर्ने यस कार्यक्रमले धर्म, संस्कृति एवं भाषा साहित्यको संरक्षण एवं सम्वर्धनमा अत्यन्त महत्त्वपूर्ण योगदान गरेको छ। मेरो साहित्यिक यात्रा 2017 सालमा वृन्दावनबाट प्रारम्भ भएको हो र 2017 सालदेखि हालसम्म मेरो साहित्यिक सृजना निरन्तर चलिरहेको छ। अहिले 4वटा महाकाव्यहरू प्रकाशनको प्रक्रियामा छन्। मैले करिब 50 वर्ष भारतवर्षमा रहेर अध्ययन, अध्यापन तथा साहित्यिक सृजना गरेर 2058 सालदेखि हालसम्म पर्वत जिल्लाको कुस्मा नगरपालिका अन्तर्गत मेरो जन्मभूमि पाङको नुहारमा रही निरन्तर साहित्यिक रचना गर्दै आइरहेको छु। म नेपाली, हिन्दी र संस्कृत गरी 3 भाषाहरूमा साहित्यिक रचना गर्ने गर्दछु। म कविता, खण्डकाव्यहरू, महाकाव्यहरू, समीक्षा, गद्य पद्य अनुवाद, नाटक, उपन्यास, व्यङ्ग्य, जीवनी तथा उपाख्यानहरू जस्ता विधाहरूमा रचना गर्ने गर्दछु। मेरो पहिलो प्रकाशित कृति गिरिवर धारण नामक खण्डकाव्य हो भने मेरा पछिल्ला कृतिहरू जय गणेश महाकाव्य, राधारानी महाकाव्य, नृसिंहावतार महाकाव्य र ययाति चरित महाकाव्यहरू हुन्। मैले करिब 1000 जति नेपाली कविताहरू र 600 जति हिन्दी भाषाका कविताहरू र करिब 50वटा जति संस्कृत कविताहरूको पनि रचना गरेको छु। म एक अक्षरको श्री छन्ददेखि 26 अक्षरको संस्कृत छन्दहरूको प्रयोग गरेर रचना गर्ने गर्दछु। मैले भारतमा नाटक लेखेर आफ्नै निर्देशनमा मञ्चन पनि गराएको छु। मेरा साहित्यिक रचनाहरूका विषयवस्तुहरूमा ईश्वर, धर्म, संस्कृति, चाडपर्व, नैतिकता, कर्तव्य,
राष्ट्रियता, प्रकृति, जनावरहरू, उपकार, दर्शन, ग्राम्य जीवन, परम्परा, विकास, गरिबी, सामाजिक चेतना, जीवन भोगाई, कृषि, श्रम, राजनीति जस्ता विषयहरू समाविष्ट छन्। मेरो यस मन्तव्यको अन्त्यमा म आजको यस सम्मान तथा पुरस्कार कार्यक्रमका आयोजक संस्था दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठान, यसका अध्यक्ष डाक्टर केदार न्यौपानेज्यू, विद्वान साहित्यकार प्राध्यापक कोशराज न्यौपानेज्यू, साहित्यकार एवं पूर्व प्रशासक प्रहलाद पोखरेलज्यू, वरिष्ठ कवि छन्द सारथी रमेश खकुरेलज्यू, वरिष्ठ बाल साहित्य स्रष्टा श्रीमती कल्पना प्रधानज्यू तथा संस्कृत विद्या।